केही ट्रिक्सहरू यो 3 दिनमा केही न केही ट्रिक्सहरू चाहिँ सिकिन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। पक्कै पनि त्यो सिकाउनुमा म समर्थ हुनेछु भन्ने विश्वास पनि लिएको छु। ल अगाडि बढौँ है त। आजको आउटलाइन चाहिँ एक्सेलमा भएका केही स्मार्ट टुल्सहरू मैले बताउँछु। कन्डिसनल फर्मेटिङ जुन मैले हिजो पनि बताएँ, त्यसको अनि युटिलाइजेसन कसरी गर्न सकिन्छ, यो भनेको एकदमै हामीलाई चाहिँ चाहिरहने टुल्स हो। यसले हामीलाई स्मार्ट बनाउँछ यो कन्डिसनल फर्मेटिङले। त्यसपछि एक्सेलमा भएका फङ्सन्सहरू, डेट, टाइम, न्युमेरिक, लजिकल फङ्सन्सहरू, फाइनेन्सियल फङ्सन्सहरू, अनि स्ट्रिङमा कस्ता कस्ता फङ्सन हुन्छन्, मुख्य चाहिँ इन्जिनियरको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको लुकअप, रेफरेन्स फङ्सन।
हजुर। म यता आउनुहोस् के अरे, म यहाँ फेरि ट्रेन चलाइरहेको छु कि यहाँ उसबाट अफिसबाट।
यहाँभन्दा बढी आज सकिएला जस्तो मलाई लाग्दैन, यतिमै पक्कै पनि जान्छ होला। अब स्मार्ट टुल्सहरू हेरौँ। स्मार्ट टुल्सको लागि सबैभन्दा पहिला हामी डेभलपर ट्याब खोल्नुपर्छ। डेभलपर ट्याबमा त्यो अप्सन्समा गएर अनि त्यसपछि चाहिँ हामीले यो एक्सेलको अप्सन्समा जाने, यसको कस्टमाइज रिबनमा जाने, अनि त्यसमा डेभलपर भन्ने यो ट्याब छ, यो ट्याबमा यसमा चेक बक्समा ओके गरिदिने। यो गरिसकेपछि मात्र बल्ल एक्सेलमा डेभलपर भन्ने ट्याब आउँछ। त्यस पछाडि चाहिँ यो डेभलपर ट्याब आइसके पछाडि अनि हामीले त्यसमा जस्तो यो इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्नको लागि यो देखिरहनु भएको छ यसमा होइन, नम्बरहरू बढाउने घटाउने गर्नको लागि यो टुल्स युज गऱ्यो भने हामीले चाहिँ नम्बर बढाउने घटाउने गर्नु पर्दैन होइन। त्यसको लागि फङ्सन्सहरू जस्तो करेन्ट भ्यालुमा अहिले 162 राखेको छ सपोज होइन, अनि मिनिमम यसको 0 हुनसक्छ, म्याक्सिमम 1000, यो 30,000सम्म राख्न सकिन्छ। इन्क्रिमेन्टल कतिले गर्ने, 1ले 2ले कतिले गर्ने, यसको लिङ्क राख्न सकियो। अब यसको भ्यालु यसले गर्दाखेरि चाहिँ कुन चाहिँ सेलको कुन चाहिँ सेलमा चाहिँ अनि त्यसले असर गर्छ त भन्ने कुरा राख्न सकियो। त्यस्तै अर्को ड्रपडाउन लिस्ट को लागि, ड्रपडाउनको लागि छुट्टै एउटा स्मार्ट टुल छ होइन। यो सेलसँग अहिले हिजो हामीले गर्यो डाटा भ्यालिडेसनमा, त्यो पनि एउटा ड्रपडाउन लिस्ट हो होइन। यो यसमा अब यो सेलमा भएका यिनीहरूलाई चाहिँ स्मार्ट टुल युज गरेर कसरी युज गर्ने त, ताकि यो टुल र यो टुल यो दुईवटा टुलको मिक्स पनि गर्न सकिन्छ होइन। यसलाई कसरी युज गर्ने त, यो बारेमा मैले चाहिँ अलिकति बताउँछु। अनि कन्डिसनल फर्मेटिङमा चाहिँ यो हिजो हामीले हेरिसक्यौँ होइन, कसरी गर्ने त भनेर। यो कन्डिसनल फर्मेटिङमा होम बटनमै हुन्छ। यो होम बटनमा कन्डिसनल फर्मेटिङमा क्लिक गरिसके पछाडि अनि यसमा विभिन्न के अरे फङ्सनहरू युज गर्न मिल्छ। त्यसमा use a formula to determine which cells to format भन्ने यो आइकनमा क्लिक गरिसके पछाडि फर्मुलाहरू हाल्न मिल्छ। यसमा फर्मुला हालिसके पछाडि यो फर्मुलामा जे छ त्यही फर्मुला यसमा सेटिस्फाई हुने तरिकाले, यो फर्मुलामा जे राख्नुहुन्छ त्यसमा सेटिस्फाई हुने तरिकाले फर्मेटिङ गरिदिने हुन्छ। र फर्मेटिङको लागि यसमा यहाँ तल फर्मेट भनेर भनेको छ। फर्मेटमा क्लिक गरिसकेपछि अर्को यो विन्डो खुल्छ। यो विन्डो खुलिसकेपछि अब यसमा अहिले फिल मात्रै गरेको छ। यो तलको अप्सनमा चाहिँ यदि F7 को भ्यालु 7 छ भने फिल गर्ने यहाँ भनेर त्यो हिजो मैले हिजो पनि भनेको थिएँ, त्यसैको लागि चाहिँ आज पनि भने मैले। अनि फिल अनि लाइनहरू यसमा बोर्डर पनि गर्न मिल्छ। अब यो सेलमा कम्प्लिटली बोर्डर गरिदिन पनि बोर्डरमा गयो भने बोर्डर पनि अटोमेटिक गरिदिन्छ, तर यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। त्यसपछि फन्टहरू यताउति बनाउने त्यो सबै गर्न मिल्छ। अनि यसलाई एप्लाई कहाँ गर्ने त? एप्लाई चाहिँ अहिले F6देखि AK14सम्म गरेको छ। F को 6देखि यो AK को 14सम्म चाहिँ होइन। अनि त्यतिमा एप्लाई गरेपछि अनि त्यसपछि यति एउटा फर्मुलाले अनि यो एप्लाइज टु यति राखेर अनि त्यसपछि यति गरेको खण्डमा यो सबैलाई चाहिँ अनि हामीले चाहिँ अनि त्यसपछि चाहिँ एकदम स्मार्ट तरिकाले चाहिँ अनि कलरफुल गर्न सकिन्छ। हिजो सोध्नु भएको थियो पास र फेलकोमा भनेर, त्यसमा त्यो जुन सेलमा हुन्छ त्यो सेलमा इक्वल्स टु पास भनेर यहाँ लेखिदिने बित्तिकै अनि के अरे फेल भनेर लेखिदिने, त्यसलाई हाइलाइट गरिदिने हुन्छ है। यो कन्डिसनल फर्मेटिङको मैले यो हिजै बताइसकेको छु होइन, यो कस्तो कस्तो युज गर्ने भनेर। यो मैले कुनै जमानामा नेपालमा लोड सेडिङ हुने गर्थ्यो, त्यो बेलामा मैले अब सेड्युलहरू चाहिँ बनाउँदाखेरि चाहिँ अब कन्ट्रोल रुममा बसेर हेर्दाखेरि अहिले कति बज्यो त, सपोज अहिले चाहिँ 2:30 हुँदैछ, बुधबारको दिन छ, बुधबारको सेड्युल यो हो, समूह 1 को सेड्युल यो, 2 को यो, 3 को यो, 4 को यो भनेर 7 को यो तरिकाको सेड्युल हुन्थ्यो हरेक दिनमा। अब त्यो भइसके पछाडि कन्डिसनल फर्मेटिङ युज गरेर यो टेबल बनाएको। यसमा फर्मुला भनेको अघिको जस्तै फर्मुलाहरू राखेर होइन, यो अब यो टाइम चाहिँ यसभित्र पऱ्यो भने यहाँ हाइलाइट गर्ने, नत्र हाइलाइट नगर्ने होइन। त्यस पछाडि यो ग्रुप 1 को यो टाइममा चाहिँ अहिलेको टाइममा यो माथिको तलको यो उसमा परेको छ भने, यो स्लटमा परेको छ भने यहाँ 1 आउँछ, होइन भने 0 आउँछ होइन।
यो टाइममा यो स्लटमा परेको छैन, त्यही भएर यसमा 0 आयो, यसमा स्लटमा पऱ्यो 1 आयो, यसमा लोड सेडिङको टाइममा यो हाइलाइटेड पनि भयो होइन, यसमा चाहिँ छैन। अब 0 र 1 भएको बेलामा फेरि अर्को आइकन युज गरेर अनि फेरि भनेपछि यो हेर्दाखेरि कस्तो मजा आयो एउटा यो। अनि अर्को कन्डिसनल फर्मेटिङको फेरि एक्जाम्पल हो यो। जस्तो अब मर्निङ duty, day duty, night duty गरेर जुन गर्ने गरेको छ त्यो बेलालाई आधार मानेर गरेको छ यसमा होइन। बिहान 8 बजेसम्मको समयलाई एउटा कलर, 8 बजेदेखि दिउँसो मर्निङको समयलाई एउटा कलर, डेको लाई एउटा कलर, नाइटको लागि एउटा कलर भनेर यो अब टाइम वाइज होइन, टाइम चाहिँ ट्याक्क लगाएर त्यो पर्ने बित्तिकै यो टाइममा पर्दाखेरि यो कलर, यो टाइममा पर्दा यो कलर भनेर अहिलेको जुन फङ्सन छ यही फङ्सनमा चाहिँ कन्डिसन सेटिस्फाई गराउने, त्यो कन्डिसन सेटिस्फाई भएको छ भने यो कन्डिसन फर्मेटिङमा गएर यो कलर फिल गरिदिने। एकदमै इजी छ यो, त्यस्तो गाह्रो केही पनि छैन होइन। तर युज गर्नु जान्नु पऱ्यो, युज गर्नु सकेपछि चाहिँ एकदमै इजी छ है। यसको बारेमा मैले अहिले चाहिँ पछि उसमा बताउँछु मैले। अब एक्सेलमा फङ्सन्सहरू चाहिँ के के छन् त होइन, तिनी फङ्सन्सहरू चाहिँ कस्तो कस्तो फङ्सन्सहरू छ, हामीले कसरी युटिलाइज गर्ने होइन। जनरली टु टाइप्सका फङ्सनहरू छन्, एउटा वर्कसिटमै भएका फर्मुलाजहरू चाहिँ युज गरेर हामीले चाहिँ काम गर्न सकिन्छ होइन, जुन चाहिँ अब हाम्रो डेली युजमा हुन्छ। अर्को आफैले फङ्सन बनाउने, भिबिएमा कोडिङ गरेर फङ्सन बनाउने र त्यो फङ्सनहरूलाई चाहिँ युज कसरी गर्ने त होइन, त्यो चाहिँ अब भिबीको चाहिँ अलिकति डिटेलमा जानुपर्छ, प्रोग्रामिङको बेस हुनु पऱ्यो आफूमा यदि प्रोग्रामिङको बेस छैन भने त्यो गर्न सकिँदैन होइन। त्यही भएर यो भिबी चाहिँ चलाउनको लागि प्रोग्रामिङ नलेज हुनै पर्यो। अर्को वर्कसिट फर्मुलाज होइन, यसमा चाहिँ के के छन् भनेर यो भनेको कुराहरू भयो होइन। खासै यो अब बेसिक टुल्स हो भन्ने भयो, यिनीहरू चाहिँ अब स्किप गरेँ मैले। अब फङ्सन्सहरूमा हामी डेट र टाइममा गयौँ है अहिले सुरुमा। अब एक्सेलले हामीलाई के प्रोभाइड गरेको छ भने एक्सेलमा यो डेट भनेर जुन हालिन्छ हामीले, त्यो डेट चाहिँ होइन त्यो नम्बरको रूपमा बस्छ कि वास्तवमा होइन। अहिलेको डेट तपाईँहरूले हाल्नुभयो भने, जस्तो आज 2020 5/9 को डेट तपाईँले हाल्नुभयो भने त्यहाँ नम्बर चाहिँ 43,960 भनेर त्यो सेभ भएर बसेको हुन्छ आजको डेटलाई होइन। सपोज तपाईँले 1900 11 भनेर हाल्नुभयो भने यो भ्यालु चाहिँ एक्सेलमा 1 भनेर बसिरहेको हुन्छ। तपाईँले त्यो डेटमा हालेकोलाई चाहिँ तपाईँले जनरल फर्मेटमा हालिदिनु भयो भने त्यहाँ होइन, त्यो डेट फर्मेटमा जाँदाखेरि डेटमा आउँछ, तर त्यही भ्यालुलाई जनरल फर्मेट गरिदिनु भयो भने यो 43,960 भने जस्तै यो राख्यो भने 1 भनेर आउँछ होइन। अब यसलाई हामीले आवरमा कसरी लैजाने त, यो 1 छ भने आवर भनेको कति हो त होइन, 24 घन्टा भनेको 1 आवर हो। यसलाई डिभाइड बाई 24 गर्नुभयो भने 1 डिभाइड बाई 24 गर्नुभयो भने त्यो भनेको आवर हो होइन। त्यसलाई डिभाइड बाई 60 गर्नुभयो भने त्यो भनेको मिनेट हो होइन। यसरी our minute second भनेको सबैको 24 घन्टा भनेको टोटलमा 1 हो यो डेटको उसमा होइन। त्यो तरिकाले चाहिँ अनि हामीले चाहिँ गर्न सकिन्छ। जस्तो तपाईँले चाहिँ अब के अरे 2 बजे भनेर बनाउनु पर्यो भने होइन, कति आजको डेटको 2 बजे भनेर तपाईँले बनाउनु पर्यो भने होइन, त्यो दिउँसोको 2 बजे बनाउनु पर्यो भने के गर्नु पर्यो त, दिउँसोको 2 भनेको त 14 हो होइन। 14 डिभाइड बाई 24 गर्नुहोस्, त्यो फ्याक्टरलाई आजको डेटमा जोडिदिनु भयो भने तपाईँहरूको के हुन्छ त भन्दाखेरि चाहिँ आजको डेटको 2 PM को चाहिँ तपाईँहरूको चाहिँ त्यो डेसिमलमा भ्यालु भएर बस्दिन्छ। जस्तो 43,960 पोइन्ट होइन, अनि 14 भनेको त कति त भन्दा 12 भनेको 0.5 हुन्थ्यो, 43,960 पोइन्ट अनि 6 समथिङ समथिङ त्यस्तै भएर बस्दिने भयो। त्यो भ्यालुलाई चाहिँ रिड गर्दाखेरि चाहिँ आवर र मिनटमा कन्भर्ट गरेर अनि हामीले हेर्न सकिने भयो होइन। जनरल कुराहरू मैले यो एकदमै बेसिक कुरा हुन्, तर के त भन्दाखेरि चाहिँ अब हामीले यो डेटलाई आवरमा मिनटमा लिएर जानै नसकिने हुन्छ। एकछिन है, हिजोकै लिङ्कमा आउन, हिजोकै लिङ्कमा होला होइन। अब यसमा विभिन्न फङ्सन्सहरू छन् है। यो फङ्सन्सहरूको बारेमा मैले धेरै एक्सप्लेन गर्दिनँ किनभने यो हामीले सधैँभरि युज गरिरहेका फङ्सन्सहरू हुन् होइन। अब यहाँ राखेको छ, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ र युटिलाइज गर्ने बेलामा कसरी युटिलाइज हुन्छ तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ अथवा आफैले चाहिँ एक्सेलमा यो फङ्सन राख्नुहोस्, तपाईँले मजाले गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो कुरा छैन है। अनि यो डेटको लागि यो फर्मेटमा राख्नु पर्यो, डेट भ्यालुको लागि यो टुडे भनेर भन्यो भने आजको डेट आउँछ, नाउ भनेर भन्यो भने भर्खरको टाइम आउँछ है। अनि यो नेटवर्क डेज भनेको छ, यो नेटवर्क डेज भनेको चाहिँ अलिकति लाग्छ है। यो भनेको चाहिँ के त भन्दाखेरि स्टार्ट र एन्ड टाइमको चाहिँ बिचको चाहिँ उसलाई चाहिँ के हो यो होइन, यो बिचमा होलिडेजहरू छन् भने त्यो होलिडेजहरूलाई चाहिँ अनि ऊ गरेर त्यसपछि चाहिँ एक्सक्लुड गरेर गर्ने गरे हुन्छ है।
रामु सर,
हजुर हजुर,
हजुरको लगभग 1 मिनटमा केही कुराहरू रोकिँदै अड्किँदै आएको छ, त्यही भएर साथीहरूले नबुझेको सम्भावना हुनसक्छ है सर। 1 मिनट त इन्टरनेटको सायद समस्याले होला, अड्की अड्की आयो कि।
अहिले ठिक छ?
ठिक छ अहिले।
ठिक छ है। त्यो एउटा फोन आएछ क्या मेसेन्जरमा, त्यो भएर त्यसले डिस्टर्ब गर्यो। यो नेटवर्क डेजले फेरि स्टार्ट डेट र एन्ड डेजको बिचमा होलिडेजहरू छन् भने त्यसलाई एक्सक्लुड गरेर टोटल नम्बर अफ डेज कति हुन्छ त्यो निकालिदिन्छ। तपाईँहरूले होलिडेजहरू पनि अनि त्यसमा इन्सर्ट गरिदिनु भने होलिडेजहरूको एउटा एरे बनाएर तिनीहरूलाई पनि त्यसमा इन्सर्ट गरिदिनु भयो भने होइन, त्यसलाई पनि घटाएर टोटल चाहिँ अब जस्तो काम गर्ने दिनहरू निकाल्नु पऱ्यो भने यो नेटवर्क डेज युज गरेर तपाईँले निकाल्न सक्नुहुन्छ होइन। यसमा चाहिँ यो इङ्ग्लिसको एक्सेलमा स्याटरडे र सन्डेलाई होलिडे मानेको छ, त्यसलाई पनि काउन्ट गरिरहेको हुन्छ। स्याटरडे सन्डे प्लस त्यसपछि तपाईँहरूले जति जे जे होलिडेजहरू राख्नुहुन्छ त्यसलाई गरिदिन्छ। मैले यसमा अब फर्मुलाजहरू यहाँ डिफ्रेन्ट फर्मुलाजहरू छन्, त्यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट भएका फर्मुलाहरू मलाई लागेका जुन चाहिँ तपाईँले युज गर्नु भएको छैन कि यस्तो लाग्ने फर्मुलाहरू मात्रै मैले बताउँछु होइन। अरू फर्मुलाजहरू तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ है। अब कुनै एउटा इयर दिएर त्यसको चाहिँ होइन, अनि त्यसको इयर निकाल्नु पऱ्यो भने, मन्थ निकाल्नु पऱ्यो, डे निकाल्नु पऱ्यो भने यो भयो होइन। अर्को चाहिँ यो डेटेड if भन्ने तपाईँले युज पक्कै पनि गर्नु भएको छैन एउटा। अर्को यो विक डे पनि तपाईँले स्टार्ट नगरे हुनसक्छ। जस्तो विक डे भनेको आज के बार हो त होइन, यो 2020 5/10 भनेर भन्यो भने एक आउने भयो, यो यसको चाहिँ डे निकालिदिने भयो कि विक डेले एउटा होइन। तपाईँहरूले बार निकाल्नु पऱ्यो भने यो विक डे भन्ने फर्मुला युज गर्नु पऱ्यो। यो डेटेड इफले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ यसका फेरि विभिन्न छन् पछाडि start date, end date, interval. यो इन्टरभल हामीले कस्तो राखिन्छ त त्यसको आधारमा होइन, अनि स्टार्ट डेट र एन्ड डेट बिचको डिफ्रेन्स यसले निकालिदिन्छ होइन। जस्तो इन्टरभल चाहिँ यो इन्टरभल चाहिँ number of complete years Y मात्र राख्यो भने नम्बर अफ कम्प्लिट इयर्स कति भयो त स्टार्ट डेट र एन्ड डेटको बिचमा तपाईँ चाहिँ कति चाहिँ वर्षको फरक आयो त भनेर भन्छ। एमले number of complete month, M मात्र राख्यो भने टोटल मन्थ चाहिँ कति मन्थ भयो होइन। तपाईँले दुईवटा डेट राख्नुभयो, दुईवटा डेट बिचको टोटल मन्थ कति छ, दुईवटा डेट बिचको टोटल नम्बर अफ डेज कति छ भनेर वाइएमडीले दिन्छ। वाइ र डी राख्यो भने चाहिँ डिफ्रेन्स बिट्विन डेज तर इयर्स र डेट्स चाहिँ इग्नोर गरिदिन्छ वाइडी राख्यो भने होइन। यो पछाडिको डी डिफ्रेन्स बिट्विन डेज हो, इयरलाई इग्नोर गरिदिन्छ। एमडी राख्यो भने डिफ्रेन्स बिट्विन डेज तर मन्थलाई इग्नोर गरिदिन्छ, इयरलाई पनि इग्नोर गरिदिन्छ। वाइएम राख्यो भने डिफ्रेन्स बिट्विन मन्थ तर डेज र इयर्स चाहिँ इग्नोर गरिदिन्छ। यो तरिकाले चाहिँ यो डेटेड इफको बारेमा अलिकति चाहिँ यो रमाइलो छ है। अनि डेट एन्ड टाइम फङ्सन्स यिनीहरू चाहिँ अब टुडे now गरेर यो निकाल्न त तपाईँहरूलाई गाह्रो नै भएन होइन। अब कसरी फङ्सन्सहरू युज गर्ने होइन, यिनीहरू चाहिँ year, month, day, week day होइन। अब सन्डे मन्डे भनेर तपाईँले चाहिँ सेलेक्ट गरेर तान्यो भने यिनीहरू आउँछ भन्ने कुरा भयो। नेटवर्क डेजको बारेमा अनि मैले भर्खर बताएकोहरू भएँ होइन। जस्तो अब नेटवर्क डेजमा चाहिँ कसरी गर्ने भनेर यो चाहिँ होइन, यसमा अब होलिडेजहरू विभिन्न राख्यो, यो होलिडेजहरूलाई घटाएर टोटलमा निकालिदिनु। फर्स्ट डे यो जनवरी 1 2012 राख्यो, जनवरी 7 2012 भनेर लास्ट डे राख्यो। यो दुईटाको बिचमा कति दिन आयो त भन्दाखेरि 5 दिन मात्रै आयो। 1 2 3 4 5 6 7, टोटलमा 7 दिन छ। एउटा एक घटायो, एउटा बिचमा चाहिँ अनि फ्राइडे अथवा स्याटरडे पर्छ, त्यसले गर्दा वर्किङ डेज जम्मा 5 डेज भनेर निकाल्यो होइन। त्यस्तै जनवरी 1 2012देखि डिसेम्बर 31 2012सम्म चाहिँ होइन, यो माथिको सबैलाई सेलेक्सन गर्यो होइन। यो सबै गर्दा 11 प्लस अनि 2 इन्टु 52 गर्दा 104, 104 प्लस 11 घटाएर टोटलमा 253 डेज जति आउने भयो है। अब डेटेड इफको बारेमा यसमा चाहिँ त्यो अहिलेको नेटवर्क डेजको बारेमा भयो, यो चाहिँ डेटेड इफको बारेमा छ होइन। त्यस मैले अघि नै बताइसकेँ यिनी कुराहरू। अब यसबाट चाहिँ तपाईँहरूले आफ्नो उमेर पत्ता लगाउन सक्नुहुन्छ अथवा चाहिँ अनि यहाँ हेर C4मा डी आफ्नो डेट अफ बर्थ राख्नु, C5 आजको दिन टुडे भनेर राखिदिनु भयो भने यो फङ्सन युज गर्नुभयो भने हैन, यो भनेको तपाईँको इयर निकाल्छ हैन। डेटेड if why मात्र राखेको छ यति वर्ष भनेर भयो यति इयर, फेरि डेटेड if यति वाइएम राख्यो यति मन्थ, इयर र डेट हैन यसलाई एक्सक्लुड गरिदिने भयो त्यति मन्थ, त्यसपछि यति डेज अनि मन्थ र इयर यसले चाहिँ एक्सक्लुड गरिदिन्छ अनि यति डेज भनेपछि कति वर्ष कति महिना कति दिन हुनुभयो त तपाईँ आजको दिनमा भनेर हेर्नु पऱ्यो नि, यो फङ्सन युज गर्नुहोस् है। यसको बारेमा हामी यहाँ गएर पनि गर्न सक्छौँ। यो डेट अफ बर्थ राख्यो हैन, यसमा अघिकै फर्मेटमा ठ्याक्क यो राख्ने बित्तिकै यो आउने भयो, तपाईँले गर्न सक्नुहुन्छ है यो हैन। यसमा वाइएम भनेर राख्यो भने तपाईँलाई मैले दिइसकेको छु फाइल, त्यो फाइलमा हेर्नुभयो भने यो डेटमा यो छ हैन, यो राखेर हेर्नुहोस् हैन। यसमा चाहिँ एमडी भनेर राख्नुहोस्, यो B16 today MD भनेर राख्नुहोस्, ठ्याक्क यति आउँछ। यो चाहिँ डेटेड इफवालाको भयो हैन। अनि तल चाहिँ फङ्सन चाहिँ के भयो त भन्दाखेरि यो राखेपछि हैन, अनि my age is यति इयर्स 8 मन्थ 3 डेज भनेर तपाईँले निकाल्न सक्नुभयो। यहाँ यो स्ट्रिङ कन्क्याटिनेट गरेको छ, यसको बारेमा एकछिनमा बताउँछु। अर्को यो नेटवर्क डेजको लागि चाहिँ मैले त्यहाँ अघि पनि दिइसकेँ। यसै गरी आफ्नो होलिडेजहरू चाहिँ सेट गरेर राखेँ एक ठाउँमा, टोटल मन्थको होलिडेजहरू, त्यसपछि total net number of working days कतिको छ त भनेर नेटवर्क डेज, यो चाहिँ तपाईँहरूले कमै युज गर्नुभएको छ, तर कहिलेकाहीँ चाहिँ वर्करहरूलाई आफूले सेड्युल दिनु पर्यो, आफूले एक्सेलमा बनाउनु पर्यो, कहिलेकाहीँ केही बिदाहरू पर्छन्, तपाईँहरूको आफ्नै पर्सनल बिदाहरू हुनसक्छ, त्यो बिदाहरूलाई यहाँ इन्क्लुड गरेर अनि तपाईँहरूले आफ्नो चाहिँ चार्ट बनाउन सक्नुहुन्छ। ल अब फेरि म यसमा गएँ, न्युमेरिकमा गएँ है। एक्सेलको फर्मुलाजमा यो मेन चाहिँ अब एब्सोल्युट भ्यालु निकाल्ने, एभरेज if हैन, यो यसले चाहिँ कस्तो गर्छ त भन्दाखेरि चाहिँ A2 देखि A10 सम्म भएका नम्बरहरूलाई यसले एभरेज गरिदिने भयो। तर के त भन्दा 2015 रेन्ज क्राइटेरिया अनि एभरेज रेन्ज A2 देखि A10 सम्मको चाहिँ भ्यालु 2015 छ भने B2 देखि B10 सम्मका भ्यालुलाई एभरेज गरिदिन्छ एभरेज इफले। एभरेज तपाईँहरू सबैले युज गर्नुभएको छ हैन, तर तपाईँहरूलाई चाहिँ कन्डिसन ल्याउनु पर्यो, 2015मा भएका भ्यालुहरूलाई मात्रै एभरेज गर्नु पर्यो भनेर आयो तपाईँहरूलाई, त्यस्तो बेलामा यो युज गर्ने हैन। अनि अर्को फेरि आयो तपाईँहरूलाई 2015को पनि गर्नु पर्यो, अनि त्यो भ्यालु चाहिँ यसमा कसरी गर्यो एभरेज रेन्ज, यो एभरेज रेन्ज गर्यो। तपाईँहरूलाई कन्डिसन धेरै भयो भने, एउटा मात्रै कन्डिसन भयो भने IF use गर्ने हो, एकभन्दा बढी कन्डिसनहरू छन् भने IFS पछाडि एस थपेर आउँछ। इफ कन्डिसनमा एउटा इफ मात्रै आउँछ, अर्को इफ पछि एस पनि आउँछ है हैन। सबै फङ्सन्सहरूमा यस्तै यस्तै छ हैन। एभरेज इफमा दुईटा हुन्छ, एउटा रेन्ज हुन्छ, त्यसपछि क्राइटेरिया हुन्छ हैन। यो रेन्जलाई यो क्राइटेरिया सेटिस्फाई भयो भने यो काम गर्छ, अर्को रेन्ज दियो भने त्यसको एभरेज निकालिदिन्छ। एभरेज if एसमा फेरि सुरुमा एभरेज केलाई गर्ने हो त, यो लास्टको छ नि एभरेज रेन्ज, त्यो चाहिँ सुरुमा राख्नु पर्यो, त्यस पछाडि फर्स्ट रेन्ज राख्नु पर्यो हैन, कुन रेन्जको कुन क्राइटेरिया मिट हुने हो, रेन्ज 1 र क्राइटेरिया 1 राख्नु पर्यो, त्यस पछाडि रेन्ज 2 र क्राइटेरिया 2 राख्नु पर्यो, अनि रेन्ज 3 र क्राइटेरिया 3 राख्नु पर्यो। यो तरिकाले चाहिँ हामीले धेरै कन्डिसनहरू चाहिँ मिल्नुपर्ने भए जस्तो यहाँ B2 देखि B10 सम्मको हामीलाई एभरेज निकाल्नु छ हैन, तर कन्डिसन चाहिँ हामीले के त A2 देखि A10 सम्मको भ्यालु 2015 हुनु पर्यो, B2 देखि B10 सम्म फेरि यो भ्यालु चाहिँ 5 भन्दा ठुलो हुनु पर्यो। त्यस्तै गर्दै काउन्ट इफको पनि त्यही तरिकाले नै छ गर्ने हैन, काउन्टहरू गर्ने। सम if S हैन, यो ठ्याक्कै त्यस्तै गरी नै हो, जोड्नको लागि युज गरेको यो सम अफ प्रोडक्ट। यसमा यो भनेको 1 2 3 5 6 7 यस्तो दुईटा एरेलाई सम गर्नु पर्यो भने कस्तो हुने भयो, 1 into 5 plus 2 into 6 plus 3 into 7 गरेर 38 भनेर निकालिदिनु भयो। यो तरिकाले चाहिँ यो तपाईँहरूले जनरली गरिराखेको कुरा हो होइन, तर एउटै सेलमा सबै काम गर्नु पर्यो भने यति गऱ्यो भने पनि हुन्छ।
दुईवटा एरेलाई लिएर होइन गर्न सकिन्छ है। अनि मैले अर्को यहाँ सिलिङको बारेमा बताउन थालेँ। सिलिङ भनेको तपाईँले युज गर्नुभएको चिजहरू पनि होला होइन। जस्तो यो एउटा इक्जाम्पल लिउँ होइन, सिलिङ पछि नम्बर र सिग्निफिकेन्स भनेर यसमा राख्ने हुन्छ। जस्तो 25 र 7 भनेर तपाईँले राख्नुभयो भने यसले सिलिङ भनेको त माथि उसमा पुर्याउने भयो होइन, माथि पुर्याउने भयो भनेपछि चाहिँ 25लाई 7ले भाग गरिसकेपछि कति आउँछ, 7ले भाग जाने भागफलमा पुर्याउने हो यसले। भनेपछि 7ले भाग जाने एउटा 21 हो, 25 भन्दा ठुलो 28 हो, भनेपछि यसले 28 आन्सर दिने भयो। फ्लोर युज गर्नुभयो भने 21 हुन्छ, फ्लोरले भुइँमा ल्याइदिन्छ, सिलिङले माथि पुर्याइदिन्छ होइन। अनि यो तरिकाले चाहिँ सिलिङ र फ्लोरको युज गर्न सकिन्छ है। अब यसमा यो 7को ठाउँमा 0.05 राख्यो भने 0.05ले भाग जाने चाहिँ यो 2.91 भन्दा ठुलो भनेको 2.95 हो, त्यहाँ पुर्याइदिन्छ होइन। यो चाहिँ कमैले युज गरेको हुन्छ, तर कहिलेकाहीँ यस्तो टुल्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ है कहिलेकाहीँ चाहिँ। अब यो राउन्डहरू गर्ने त तपाईँहरूले गरिरहनु भएकै होला। यसमा एउटा चाहिँ तपाईँहरूले 2 डिजिटमा राउन्ड गर्ने गर्नुभयो होला, 3 डिजिटमा गर्नुभएको छ, 0मा राउन्ड गर्ने गर्नुभएको छ। माइनसमा गऱ्यो भने के हुन्छ, जस्तो 453.52लाई -1 भनेर तपाईँले राउन्ड राखिदिनु भयो भने यो 450 आउँछ। डेसिमलभन्दा अगाडिपट्टि माइनस भनेको डेसिमलभन्दा अगाडि, प्लस भनेको डेसिमलभन्दा पछाडि हो होइन। तपाईँले जस्तो अब कहिलेकाहीँ बजेटहरू बनाउने बेलामा तपाईँले हजारमा निकाल्नुपर्ने हुन्छ। हजारमा निकाल्दाखेरि जति आउँछ नि एमाउन्ट त्यसमा अब -3 भनेर राखिदिनु भयो भने तपाईँहरूको अब हजारमा आउने भयो त्यो है। लाखमा निकाल्न सक्नुहुन्छ त्यस्तै गर्दै होइन। त्यो तपाईँहरूले अब कुन फर्मेटमा युज गर्नुहुन्छ भन्ने भयो। अब ट्रङ्कले पछाडिको भ्यालुलाई ट्रङ्क गरिदिने भयो, राउन्ड र ट्रङ्कको उस्तै उस्तै जस्तो अलिकति डिफ्रेन्ट मात्रै छ। अर्को तपाईँहरूले चाहिँ यो कोसेन्ट युज गर्नुहुन्छ होला होइन। अब 25लाई 7ले भाग गर्दाखेरि चाहिँ डेसिमल हटाएर इन्टिजर भ्यालु कति हुन्छ त, डेसिमल पुरै ट्रङ्क गर्नु पऱ्यो भने चाहिँ त्यो भ्यालु 7 तिया 21 हुन्छ भने चाहिँ 3 हुन्छ होइन। रिमाइन्डर कति भयो त, मोड युज गर्नुहोस्, मोड युज गरेर 25 7मा मोड युज गर्नु भने कति भयो, 4 चाहिँ रिमाइन्डर हुने भयो। यो कोसेन्ट र रिमाइन्डर निकाल्नको लागि यो फर्मुला छ। यो चाहिँ तपाईँहरूले अलिकति हेर्नुपर्ने हुन्छ होला, डेली उसमा काम लाग्ने हुनसक्छ यो है। अनि अरू फङ्सनहरू यहाँ यिनीहरू छन्, यो थाहा भएकै फङ्सनहरू भयो, यो फ्याक्टोरियल निकाल्ने फङ्सन भयो। अनि अर्को चाहिँ तपाईँहरूले मिनिमम निकाल्न जान्नुभएको छ, म्याक्सिमम निकाल्न जान्नुभएको छ, तर स्मल भन्ने टुल तपाईँहरूले युज गर्नु भएको छैन होला अस्ति भरे, कि युज गर्नु भएको छ? यो स्मल भनेको चाहिँ कस्तो भनेको चाहिँ यसले यो एरेमा सेकेन्ड स्मल भ्यालु कुन हो त त्यो चाहिँ यसले निकालिदिन्छ। लार्जले थर्ड लार्जेस्ट भ्यालु कुन हो त्यो निकालिदिन्छ है। स्मल र लार्जमा यो पछाडिपट्टि कमा पछाडिको भ्यालुहरू राखिदिने हो। यो यति हो लार्जेस्ट। यो अब यसमा हेर्नु त यहाँ सबभन्दा ठुलो 9 छ, त्यसपछि 6 छ अनि 5 होइन। अब तपाईँहरूले थर्ड लार्जेस्ट भ्यालु कति हो भनेर तपाईँहरूले निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त, टेन्सन हुन्छ नि त। तर यो फर्मुला युज गरेपछि आनन्दले निस्किन्छ है। अरू यो साइनहरू भयो। अनि अर्को फेरि यो कन्भर्ट गर्ने टुल पनि यसमा एक्सेलमा छ होइन। अब विभिन्न युनिटमा कन्भर्ट गर्न मिल्छ यसले होइन। यो अरहरू कसरी युज गर्ने त, अब इफभित्र यो अर फङ्सनहरू हिजो मैले युज गरेको थिएँ होइन। अर भनेको दुईवटा कन्डिसन सेटिस्फाईमा जुन कन्डिसन सेटिस्फाई भए पनि हुन्छ भनेर भनेको कुरा भयो। एन्डले दुवै हुनुपर्छ भनेको भयो। यस्तै यस्तै कुराहरू भयो इफहरूको बारेमा, अर एन्ड यिनीहरू मैले बताइसकेको छु। अर्को यो फाइनेन्सियल फर्मुलाजहरूमा आइआरआर तपाईँले सबैभन्दा बढी युज गर्नुहुन्छ होइन। अनि यो रेटहरू पनि तपाईँले अलिअलि युज गर्नुहुन्छ। अनि फ्युचर भ्यालु, प्रेजेन्ट भ्यालु यिनीहरू निकाल्नुहुन्छ। अर्को यो पिएमटी भनेको तपाईँहरूले इएमआई निकाल्नुहुन्छ नि होइन। अब लोनहरू लिएकोले अब त्यसपछि इएमआई कसरी निकाल्ने त भनेर क्यालकुलेसन गर्दा गर्दा तपाईँलाई आपत परेको हुन्छ। यो पिएमटी युज गर्नुहोस्। पिएमटी युज गरेर सुरुमा चाहिँ तपाईँले रेट राख्नुहोस् 15% डिभाइड बाई 12 भनेपछि मन्थली चाहिँ 15% डिभाइड बाई 12 भनेको रेट भयो। अनि त्यसपछि कतिवटा महिनामा तपाईँहरूले चाहिँ गर्ने त 2 × 12 भनेपछि 24 मन्थमा तपाईँहरूले चाहिँ पुरै किस्ता तिर्ने रहेछ भन्ने भयो। कति भयो त भन्दा यो 1 लाख रुपियाँको भन्ने आयो। 1 लाख रुपियाँको तपाईँहरूले इएमआई निकाल्नु भयो भने 4,848 रुपियाँ चाहिँ तपाईँहरूले हरेक महिना बुझायो भने यो 24 किस्तामा तपाईँहरूले त्यो लोन कम्प्लिट हुन्छ 15% ब्याजमा भन्ने कुरा हो है। अब स्ट्रिङमा जाउँ। स्ट्रिङमा एकदमै सिम्पल छ। कन्केटनेट भन्ने सबैभन्दा बढी युज हुने टुल हो स्ट्रिङमा होइन। तपाईँहरूले अहिले पनि मैले धेरै युज गर्छु यो कन्केटनेट। कन्केटनेट भनेको दुईवटा स्ट्रिङ, दुईभन्दा बढी स्ट्रिङहरूलाई जोड्नको लागि हो। यो पनि धेरैवटा स्ट्रिङलाई त जोड्न मिल्दैन, तर एउटा लिमिटेड त छ। लिमिटेड भए पनि यसलाई सजिलोसँग युज गर्नु। जस्तो कन्केटनेट नेपाल कमा इलेक्ट्रिसिटी भनेर राखेँ मैले, यसले यो नेपाल र इलेक्ट्रिसिटीलाई जोडिदिन्छ। कन्केटनेटको लाई अर्को एन्डले पनि हामीले लेख्न सकिन्छ होइन, एन्ड भनेर युज गरे पनि भयो अथवा कन्केटनेट भनेर युज गरे पनि भयो होइन। फङ्सनमा यो, यसको अपरेटरमा यो जुन युज गरे पनि हुन्छ होइन। अनि यसमा अथोरिटी भनेर राखिदियो भने अब यसको रिजल्ट के आउने भयो त, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर आयो। तपाईँले यहाँ बिचमा स्पेस भनेर तपाईँले एउटा राखिदिने बित्तिकै स्पेस पनि आउँथ्यो यहाँ है। यो तरिकाले तपाईँहरूले विभिन्न स्ट्रिङहरूलाई जोडेर लेख्नु पर्यो भने होइन, अथवा स्ट्रिङको बिचमा नम्बरहरू पनि राख्न सक्नुहुन्छ होइन, यसैको बिचमा नम्बरहरू राखेर पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। अरू स्ट्रिङमा चाहिँ अलि बढी युज हुने यो सर्च, फाइन्ड, रिप्लेस यिनीहरू कमै युज गर्ने हुन्छ टुल्सहरू होइन। लोवर, अप्पर यिनीहरू पनि खासै युज गरिँदैन, आफैले बनाइन्छ यिनीहरू चाहिँ, अरू खासै त्यति युज हुँदैन होइन। अर्को तपाईँहरूलाई डाइनामिक बनाउने हो भने एउटा एमआइडी भन्ने फङ्सन छ होइन। यो फङ्सनले तपाईँहरूलाई अलिकति डाइनामिक बनाउँछ है। मलाई लाग्छ तपाईँहरूमध्ये 90%ले यो फङ्सन नचलाएको हुनुपर्छ होइन। यसमा तपाईँहरूले यो फङ्सन युज गरेपछि एकदमै रमाइलो लाग्छ। जस्तो एमआइडी होइन, फर्मुला भनेर एउटा स्ट्रिङ दिएँ मैले, डबल इन्भर्टेड कमाभित्र स्ट्रिङ दिएँ फर्मुला, त्यसको 2 3 यो भनेको के हो त, सुरुमा टेक्स्ट रे मिडको फङ्सनमा, अनि स्टार्ट पोजिसन कहाँबाट स्टार्ट गर्ने त त्यो स्ट्रिङको, त्यहाँबाट नम्बर अफ क्यारेक्टर्स कति त, त्यहाँभन्दा पछाडि कतिवटा क्यारेक्टर हामीले अनि निकाल्ने त भनेर भनेको भयो। भनेपछि यो फर्मुलामा 2 नम्बर क्यारेक्टरबाट स्टार्ट गर्ने, एफ 1 नम्बर, ओ 2 नम्बर, 2 नम्बरबाट स्टार्ट गर्ने कतिवटा त भन्दाखेरि तिनवटा चाहिँ राख्नु पऱ्यो। भनेपछि ओआरएम चाहिँ यहाँबाट अनि यसले चाहिँ निकाल्ने भयो है। भनेपछि यो एमआइडी यति हेर्दाखेरि त अब जस्तो एउटा टेक्स्टको बिचका भ्यालुहरू निकाल्ने भनेर भन्दाखेरि चाहिँ त के नै राम्रो भयो होला र जस्तो लाग्यो होला तपाईँहरूलाई होइन। तर यसको युज मैले देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस् ल। जस्तो तपाईँहरूको to get the worksheet name in cell होइन, तपाईँहरूको सेलमा होइन, यो सेलमा सपोज यहाँ यो सेलमा चाहिँ C4 भन्ने सेलमा तपाईँहरूलाई यो वर्कसिटको नाम जे लेखेको छ त्यो नाम यसमा ल्याउनु पर्यो। वर्कसिटको नाम कसरी ल्याउन सकिन्छ त? वर्कसिटको नाम ल्याउनको लागि यसमा तपाईँले यो फर्मुला युज गर्नुहोस् होइन, मिट होइन, यो sale file name C4 भनेर भनेको यसले चाहिँ होइन यसको चाहिँ रेफरेन्स दिन्छ क्या। यो 21 भनेर यो वर्कसिट नेम जे हो नि त्यो चाहिँ sale file name C4 भन्ने यसले चाहिँ होइन, सेल भन्ने अर्को फङ्सन छ, त्यो फङ्सनले यो फाइल नेमको चाहिँ अनि एउटा पाथ दिन्छ, त्यो पाथमा यो फाइन्ड भन्ने अहिलेको यो युज गरेको छ होइन, यो फाइन्ड भन्ने युज गरेको छ है। यो युज यसमा चाहिँ यो ब्राकेट कहाँनिर छ त, यो ब्राकेट हेर्छ, यो ब्राकेट जहाँ छ त्यस पछाडि होइन, अनि cell file name +1 होइन, भनेपछि चाहिँ के त भन्दाखेरि चाहिँ त्यसभन्दा पछाडिपट्टि चाहिँ यो राखेर अनि त्यसो 200वटा क्यारेक्टर्सहरू चाहिँ सम्मको लागि चाहिँ यसले चाहिँ अनि यहाँ ल्याइदिन्छ भनेर भन्यो। भनेपछि योभन्दा पछाडिपट्टि हुने सबै ल्याइदिन्छ भनेको त्यो यो फाइल वर्कसिटको नेम जे हो त्यो आउने भयो क्या है। यो तपाईँहरूले एकचोटि ट्राई गरी हेर्नुहोस् होइन। अनि त्यसो 21लाई ठ्याक्कै यहाँ ल्याउन सकिन्छ, यसलाई अर्को डाइनामिक बनाउन सकिन्छ। फेरि तपाईँले जस्तो 2073 आज पौष 21 भनेर तपाईँले चाहिँ सपोज बनाउनु भयो भने अब यसको इङ्ग्लिस डेटमा कसरी कन्भर्ट गर्ने त होइन, यो महिनाभरिलाई हेर्नुभयो भने अब इङ्ग्लिस डेट तपाईँहरूले हेर्नुहोस्, यसमा हेर्नु होइन, यो डेट 2016 12 15 भनेपछि यो पुसको 1 गतेभन्दा अघिल्लो दिन चाहिँ 2016 12 15 भन्ने रहेछ होइन। त्यसमा प्लस C4 यो पछाडिको यो मोड भन्ने चाहिँ यसलाई चाहिँ नलिनुहोस् है। यो मोड भन्ने चाहिँ मैले चाहिँ एउटा फङ्सनको लागि यसलाई डेट भेराइ गर्नलाई लिएको थिएँ मैले, यो चाहिँ युज नगर्नुहोस्। अनि यहाँ C4सम्मको मात्रै तपाईँले युज गर्नुभयो भने यो भ्यालु आउने भयो है। अब अर्को चाहिँ तपाईँहरूलाई अझै म स्मार्ट फङ्सन्सहरू चाहिँ म तपाईँहरूलाई बताउँदै गइरहेको छु है। अलिकति स्मार्ट भइन्छ यो फङ्सन्सहरू चाहिँ तपाईँहरूले चाहिँ चलाउन थालेपछि होइन। अहिले मैले यसको चाहिँ एक्सेलमा पनि गएपछि अझै तपाईँहरूले बुझ्नुहुन्छ राम्रोसँग अहिलेसम्म भनेका कुराहरू होइन। यो अब एड्रेस रो कोलम, यो रो र कोलम, रो र कोलमको भ्यालुहरू दिनुभयो तपाईँहरूलाई, आफू कुन रोमा हुनुहुन्छ त्यो रोको रो नम्बर कति हो त्यो चाहिँ लिनु पऱ्यो भने यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। इन्डेक्स, यो इन्डेक्स तपाईँहरूलाई अलिकति चाहिँ सिभिल इन्जिनियरहरूलाई स्पेसली यो इन्डेक्स, म्याच, अफसेट यो तिनवटा फङ्सन तपाईँहरूले चलाउन जान्नुभयो भने तपाईँहरूसँग ह्युज डाटा हुन्छ, त्यो डाटामा कसरी सर्च गर्ने त होइन, त्यो लेभलमा पुग्नको लागि तपाईँले यो इन्डेक्स, म्याच, अफसेट तपाईँले मजाले चलाउनुहोस् होइन। अब एकदमै सिम्पल छ। यो इन्डेक्सले के गर्छ त भन्दा इन्डेक्स अनि एउटा एरे दिनुहुन्छ तपाईँहरूले, जस्तो म यहाँ दियो A1 देखि D5 सम्मको भनेर, यसमा तपाईँको डाटा छ, A1 देखि D5 सम्मकोमा डाटा छ। यो डाटामा सेकेन्ड रोको थर्ड कोलममा कुन छ त, त्यो भ्यालु चाहिँ इन्डेक्सले दिइदिन्छ है। त्यस्तै म्याच, यो म्याच भनेको कस्तो भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँले के गर्छ त भन्दा कुनै एउटा भ्यालु, तपाईँलाई चाहिँ कुनै एउटा भ्यालु चाहियो, त्यो भ्यालुलाई चाहिँ अब एउटा एरेमा तपाईँहरूले चाहिँ पठाउनुहुन्छ, त्यो एरेमा सर्च गर्नुहुन्छ, सर्च गर्दाखेरि चाहिँ कुनसँग मिल्यो त पोजिसन तपाईँलाई दिन्छ यो म्याचले। जस्तो C1लाई तपाईँले खोज्नु, C1मा कुन भ्यालु छ त्यो भ्यालुलाई तपाईँले A1 देखि A10 सम्म चाहिँ तपाईँको अब लाइनमा तपाईँले राखेर अनि खोज्नुभयो, त्यो खोज्दाखेरि कुन चाहिँ कति नम्बरको पोजिसनमा चाहिँ यो C1 को भ्यालु छ त, त्यो भ्यालु चाहिँ होइन यो म्याचले दिइदिन्छ होइन। अनि अर्को अफसेट, अफसेट भनेको तपाईँहरूले अब युज गरिरहेकै टुल्स हुन्, सिभिल इन्जिनियरलाई सबैभन्दा बढी युज हुन्छ, इलेक्ट्रिकलले पनि कहिलेकाहीँ युज गर्ने हुन्छ होइन। यो अफसेटले कस्तो भने जस्तो A1 भन्ने पोजिसनबाट होइन, A1 यो यसले कुन भ्यालु दिन्छ भने A1 भन्ने पोजिसनबाट एक नम्बर यो सुरुको दिएको भनेको रोज हो, प्लस माइनस हुनसक्छ होइन। यो सुरुको A1 भन्ने पोजिसनबाट एक रो तल झर भनेपछि A2मा गयो, त्यहाँबाट दुईवटा कोलम पछाडि जाऊ भनेको होइन। A2 पछि B2 B2 अनि C2मा गयो त्यो, भनेपछि यसको भ्यालु चाहिँ C2 हुनुपर्छ यसको भ्यालु है। यहाँ C3 लेखिएको छ, C2 हुनुपर्छ मेरो विचारमा। अर्को यो अफसेट E10, यसले -2 भनेपछि E10बाट माथि जाने भयो, -2 भनेपछि -8मा E10बाट E8मा गयो, त्यहाँबाट -3 भनेपछि पछाडिपट्टि जाने भयो फेरि होइन, 9 8मा गयो होइन। त्यो तरिकाले चाहिँ यो भ्यालु अफसेट गर्ने भनेर आयो यो होइन। यसलाई हामीले अहिले युज गरेर हेरौँला, त्यसपछि अझै मजाले थाहा हुन्छ यो के हो के हो भन्ने भएको छ अहिले। अब यो लुकअप भन्ने फङ्सन्स होइन, यो lookup, S lookup, V lookup, indirect यति चलाउन जानेपछि त ओहो भन्ने हुन्छ हेर्नुहोस् है। यो मैले तपाईँहरूलाई यहाँ सर बताउँछु, यसको यति चलाउन जानेपछि इन्जिनियरहरूलाई मजा आउँछ हेर्नुहोस्। अब लुकअपमा के गर्ने त भन्दाखेरि पहिला भ्यालु कुन भ्यालुलाई लुकअप गर्ने हो, अनि यो लुकअपले फेरि अब यो जहिले पनि एउटा उसमा हुनुपर्छ, इन्क्रिजिङ अर्डर अथवा डिक्रिजिङ अर्डरमा हुनुपर्छ यो लुकअप रेन्ज चाहिँ होइन। अनि त्यसपछि रिजल्ट रेन्ज भन्ने कुरा त तपाईँले उसमा एक्सेलमा हेर्न सक्नुहुन्छ होइन। अनि यो एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा, एसेन्डिङमै हो क्यारे यो लुकअप रेन्ज भन्नुपर्ने चाहिँ, एसेन्डिङ अर्डरमा भएको भ्यालुलाई मात्रै लुकअप गर्न सकिन्छ, अदरवाइज सकिँदैन होइन। त्यसपछि यो यसको पोजिसन कहाँनिर छ ठ्याक्क त्यो बताइदिने भयो कि यो लुकअपले। अनि एस लुकअप र भी लुकअप यसको बारेमा मैले एकछिनमा बताउँछु। इन्डाइरेक्ट भन्ने फङ्सन चाहिँ तपाईँहरूको कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूले अब जस्तो इन्डाइरेक्ट भन्ने कमैले सुन्नु भएको होला होइन। तपाईँहरूले एउटा फङ्सनको चाहिँ होइन, अब यहाँ कति राख्ने त, बराबर B5 राख्यो भने B5 को सेलमा जति भ्यालु छ त्यो भ्यालुलाई चाहिँ होइन अनि त्यसपछि निकालिदिन्छ। तर अब यो बी हो कि सी हो कि डी हो त्यो तपाईँहरूलाई चाहिँ ठ्याक्क थाहा भएन, अथवा यो 5 नम्बर कोलममा हो कि अथवा चाहिँ 6 नम्बर कोलममा के अरे रोमा हो कि 7 नम्बरमा, त्यो तपाईँहरूलाई थाहा भएन। त्यो चाहिँ तपाईँहरूलाई के त भन्दाखेरि चाहिँ हिसाब गरेर निकाल्नुपर्ने यदि रो नम्बर छ भने तपाईँले इन्डाइरेक्ट फङ्सन युज गर्नुहोस्। अब यसमा सामान्य स्ट्रिङ कन्क्याटनेट गरेको छ यहाँ होइन, स्ट्रिङहरूलाई कन्क्याटनेट गरेर अनि राख्न सकियो भने ई भन्ने स्ट्रिङ अनि एम पर्सेन्ट गऱ्यो, 5 + 1 × 2 गऱ्यो, यो त तपाईँहरूले हिसाब गर्न सक्ने भयो। यस्तै गरी हिसाब गरेको भ्यालु चाहिँ आउँदाखेरि 7 भयो भनेपछि E7, अब E7मा जुन भ्यालु छ त्यो भ्यालु चाहिँ यसको आउने भयो। एकदमै बेस्ट टुल हो यो इन्डाइरेक्ट भन्ने। भिलुकअप र एसलुकअपको लागि यसबाट मैले बताएँ। भिलुकअप भनेको चाहिँ कस्तो भन्दा भर्टिकल्ली लुकअप गर्ने हो यसले। सपोज यो चारवटा मान्छे छन् होइन, अब एउटाको नाम यो मान्छेको नाम फ्रेड रहेछ, 42 वर्षको, न्युयोर्कमा बस्दो रहेछ। अर्कोको नाम मेरी, यति वर्षको, लस एन्जल्समा बस्दो रहेछ। अर्कोको नाम जिम, 97 इयर्स, स्प्रिङफिल्डमा। अर्को स्याली, 29 इयर्सको, युवामा बस्दो रहेछ होइन। भनेपछि अब यिनीहरू यो मान्छेहरूलाई हामीले सर्च गर्नु पर्यो होइन। यो क्राइटेरिया भनेको छ, यो अब कुन चाहिँ भिलुकअप, यो चारवटा मध्ये कुनै एउटा मान्छेलाई यहाँ चुज गरौँ, त्यसलाई लुकअप टेबल भनेको यो पुरै भयो, यो पुरै टेबलमा खोज्छ, कुनमा कहाँनिर खोज्छ त भन्दा भर्टिकल्ली खोज्ने, यसले फर्स्ट कोलममा खोज्छ, यसले भर्टिकल लुकअपले फर्स्ट कोलममा खोज्छ। फर्स्ट कोलममा यो चारवटा मान्छेलाई सर्च गर्दाखेरि कुन चाहिँसँग म्याच खान्छ त, त्यो म्याच खाएको मान्छेको अनि यतापट्टि अब कोलम टु रिटर्न भनेपछि यसमा चाहिँ तपाईँले जति नम्बर कोलम दिनुहुन्छ, first column, second column, third column, fourth column, तपाईँले जुन जति भ्यालु दिनुहुन्छ यो कोलममा त्यो भ्यालु राख्नुहोस्। यसको नाम कोलमको ठाउँमा 2 राख्नुभयो भने यो भ्यालु आउने भयो, 3 राख्नुभयो भने यो भ्यालु, 4 राख्नुभयो भने यो भ्यालु आउँछ। त्यसपछि ट्रु र फल्स भनेर पछाडि भनेको छ। यसमा फल्स भनेको चाहिँ तपाईँहरूको एक्ज्याक्ट म्याच हुनु पर्यो, यो चारवटाको यहाँ एक्ज्याक्ट नै हुनुपर्छ, यहाँ जुन छ त्यही नै मिलाएको हुनुपर्छ। तर ट्रु राख्नुभयो भने तपाईँले एप्रोक्सिमेट म्याच भनेर भनेको भयो। तपाईँले उसमा पनि पछि डिटेल्समा हेर्न सक्नुहुन्छ होइन। यो युज गरेपछि हेर्नुहोस् त कति सजिलैसँग तपाईँहरूले अब चाहिँ यो मान्छेको चाहिँ होइन कुन चाहिँ, ल सपोज यो मान्छेलाई को यो क्राइटेरियाको ठाउँमा यो मान्छे आयो अनि त्यस पछाडि चाहिँ यो टेबल तपाईँले राख्नुभयो। कोलम भनेको तपाईँले सपोज 3 भनेर तपाईँले यहाँ 1 2 3 नम्बर कोलम राखिदिनु भयो र फल्स भनेर राखिदिनु भयो भने त्यसको आन्सर 97 हुन्छ। यो राखिसके पछाडि 33 हुने भयो। सेम एच लुकअप, भिलुकअप र एच लुकअपमा मात्रै के त भन्दाखेरि यसले चाहिँ होरिजेन्टली हेर्छ, फेरि होरिजेन्टली हेर्छ, अरू सब सेम हो। क्राइटेरिया होरिजेन्टली यसले फर्स्ट उसमा कोलममा के अरे फर्स्ट रोमा यसले चाहिँ चेक गर्छ अनि यो रोज नम्बर चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ कुन चाहिँ रोज दिनुहुन्छ त्यो रोजको भ्यालुलाई यसले चाहिँ आउटपुट निकालिदिन्छ एच लुकअपले। भिलुकअप र एच लुकअपमा एकदमै सामान्य, यति मात्रै जानेपछि यो लुकअप भन्ने कुरा एकदम इजी हो, यसले तपाईँलाई एकदमै स्मार्ट बनाउँछ होइन। अब यसमा तपाईँहरूले अब यो चाहिँ वान डाइमेन्सनली हेर्नुभयो, अब टु डाइमेन्सनल तरिकाले हेर्नु पर्यो भने चाहिँ जस्तो यसमा चाहिँ यो कोलम भन्ने राखेको छ नि, यो कोलम त तपाईँले आफूले राखे हो, 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर तपाईँले 1 नम्बर कति नम्बर भनेर राख्नु भएको छ नि यो कोलमलाई होइन। अब यसले होरिजेन्ट यसमा भिलुकअप मात्रै युज गर्यो भने के त भन्दाखेरि चाहिँ यो मान्छेलाई टक्क यसमा यो फर्स्ट रोको हो कि सेकेन्ड रोको कि थर्ड रोको कि फोर्थ रोको भन्ने यसले निकाल्यो। अब कोलम चाहिँ तपाईँले फर्स्ट कोलमको सेकेन्ड कोलमको हो कि थर्ड कोलमको कि फोर्थ कोलम भनेर तपाईँले चाहिँ त आफैले भ्यालु दिनु पऱ्यो नि, त्यो भ्यालुलाई पनि तपाईँले एउटा केहीसँग चाहिँ म्याच गराइदिनुहोस्, एउटा म्याच भन्ने फङ्सन युज गर्नुहोस् अथवा अन्य कुनै होइन तपाईँले फङ्सन युज गरेर यताकोलाई पनि अनि यो सेकेन्डलाई पनि अनि यो कोलमलाई पनि तपाईँले एउटा चाहिँ निकालिदिनुहोस् ताकि यस्तो आओस्। B17लाई कहाँ B8देखि F13सम्म सर्च गरोस् अनि त्यसमा म्याच भन्ने एउटा फङ्सन राखिदिनुहोस् कोलमको ठाउँमा 1 2 3 4 नदिएर अब तपाईँले त्यसलाई म्याच गराउनुहोस्। म्याच भन्ने मैले अघि नै भनेको थिएँ। यो म्याचले के गर्छ त म सामान्य बताइदिन्छु होइन। अब यो पुरैको बारेमा नै बताउँ है त। भिलुकअपले B17 बीको 17मा कुन भ्यालु छ यहाँ, बीको 12सम्म रहेछ है। अब बीको 17मा कुनै एउटा भ्यालु होला, त्यो भ्यालुलाई B8देखि F13सम्म, बीको 8देखि लिएर एफको 13सम्म, अलिकति मितिरहेको छैन जस्तो लाग्यो है, त्यसमा हेर्छ। त्यसपछि म्याच C17, यसलाई उसमै हेरौँला अहिले है। यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो है, आजको होमवर्क राम्रोसँग हेर्नुहोस् होइन। यसमा के छ त भन्दाखेरि यो एउटा सिलिन्ड्रिकल होरिजेन्टल ट्याङ्क छ, राम्रोसँग हेर्नुहोस् है। यो होमवर्क चाहिँ यो गरेर तपाईँले भोलि चाहिँ अनि मलाई सबमिट गर्नुपर्ने हुन्छ। अब यो ट्याङ्कमा चाहिँ यति पानी भरिया छ, यति पानी भरिँदाखेरि चाहिँ अब यसको डायमिटर दिएको छ यहाँ, अनि यो हाइट दिएको छ, यो यसमा के अरे पानी भरियो के अरे कति फ्युल भरिया छ भनेर त्यसको हाइट पनि दिएको छ र यसको लेन्थ पनि यहाँ दिएको छ होइन। भनेपछि अब यति यो हाइट एच यतिमा कति चाहिँ भोल्युम अफ अनि फ्युल छ त तपाईँहरूले चाहिँ अब निकाल्नु पऱ्यो। त्यसको लागि होइन डीको भ्यालु यहाँ दिएको छु, एलको भ्यालु दिएको छु, यसको थिकनेस जिरोमा एजम्सन गरौँ, एच यो हाइट चाहिँ जम्मा 200 मात्रै छ होइन। भनेपछि यो सेन्टर लाइनभन्दा तलै रहेछ होइन। सेन्टर लाइन भनेको पनि हाम्रो डायमिटर 3500 1700 जति हुन्छ, यो 200 भनेपछि त धेरै तल धेरै थोरै रहेछ ओइल चाहिँ होइन। अब यसलाई कसरी गर्ने त, यसलाई गर्नको लागि चाहिँ होइन मैले तपाईँलाई एक्सेल सिटमा पनि दिएको छु होइन। अब यो वाइ भनेको चाहिँ यहाँको स्ट्रिप हो होइन, यहाँ तलबाट कति डेप्थ भन्ने होइन, यो डेप्थ अफ ओइल हो वाइ भनेको। एक्स भनेको चाहिँ अब यो वाइ यसरी आउँदाखेरि चाहिँ कहाँ छ पोइन्टर तपाईँहरूको, यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि चाहिँ वाइ भयो, यो हाइट होइन, यो अनि यो एक्स भनेको यहाँदेखि यहाँसम्मको यो भ्यालु, यो होरिजेन्टल यहाँ यो सेन्टरसम्मको भ्यालु मात्रै यो एक्स होइन। यो चाहिँ कति हुन्छ त भन्दाखेरि यो एक्स तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, यो सेन्टरबाट यो रेडियस भयो होइन, त्यस पछाडि तपाईँलाई यो हाइट थाहा छ होइन, यो टोटल रेडियस हो, रेडियसबाट यो हाइट घटाइदिएपछि यो हाइट आउँछ। अनि पाइथागोरस लगाएर यो चाहिँ तपाईँले एक्स निकालिहाल्नुहुन्छ होइन। अनि एक्स निकालिसकेपछि स्ट्रिपको एरिया भनेपछि यतिको मात्रै एरिया चाहिँ अनि निकालेर एभरेज गरेको भयो। त्यसपछि टोटल क्युमुलेटिभ एरिया निकालेको भयो। अनि यो भोल्युम कति भयो त भन्दाखेरि यो फर्मेटमा मैले यहाँ 23 mm सम्मको चाहिँ मैले यहाँ निकालेको छु होइन। तपाईँहरूले यो 200 mm सम्मको चाहिँ तपाईँले निकाल्नु पर्यो, अथवा यसलाई चाहिँ तपाईँले बढाएर कति 1750 सम्म तपाईँले जान सक्नुहुन्छ। तर यो 200 mm मा जाँदाखेरि यो टोटलको यो लास्टको चाहिँ यो भोल्युम कति हुन्छ त त्यो तपाईँले फर्मुला बनाएर निकाल्नु होला। यो एरे फर्मुलाको बारेमा यो भनेको कस्तो भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म फर्मुलाहरू युज गऱ्यौँ होइन। अब यसमा हामीले जुन कुनै एउटा फर्मुला बनाइयो सम B2 C5 यो बनाइयो, यसलाई हामीले कन्ट्रोल सिफ्ट इन्टर गरेर बनाइयो भने एउटा एरे नै हामीले बनाउन सकिन्छ यो होइन। यो एरेमा चाहिँ के गर्ने भयो त भने यो यतिको चाहिँ फङ्सनको चाहिँ आन्सर चाहिँ B2 into C2 होइन, यो B2 देखि B5लाई मल्टिप्लाई इन्टु C2 देखि C5 सम्मकोलाई मल्टिप्लाई गरिदिनु भयो कि B2 र C2, B3 र C3, B4 र C4, B5 र C5लाई मल्टिप्लाई गरिदिन्छ, त्यसको भ्यालु निकालिदिन्छ यतिले होइन। यो चाहिँ एरे फर्मुला, यो एरे फर्मुला कसरी युज गर्ने यो पनि बताउँला होइन। अनि यो चाहिँ अरू सामान्य कुराहरू नै भए है, यिनै कुराहरू भए। अनि एउटा अटोमेटिक सर्टिङ, हामीले अब त्यस सर्ट हामीले डाटा युज गरेर अनि त्यसपछि डाटामा गएर हामी एक्सेलमा अनि आफैले म्यानुअली सर्ट गरिरहेको हुन्छौँ। तर तपाईँहरूले यो फङ्सन युज गर्नुभयो भने है, अनि यो फङ्सन युज गरेर कन्ट्रोल सिफ्ट इन्टर यति गरिदिनु भयो भने टक्क लगाएर त्यसले चाहिँ होइन जहिले पनि त्यो ठाउँमा राखेका चिजहरूलाई यसले अटोमेटिक सर्टिङ गरिदिन्छ है। यो आफैले प्र्याक्टिस गर्नुहोस् है त। ल म अब चाहिँ उसमा एक्सेलमा गएँ। तपाईँहरूलाई अब अहिलेसम्म चाहिँ पढाएका कुराहरू चाहिँ कति बुझ्नुभयो अब त्यहाँ हेरौँ। अब डेटको बारेमा मैले बताउन नपर्ला, जस्तो बराबर टुडे लेख्नुहोस् त, अब सबैजनाले टुडे भनेर लेख्नुहोस् होइन। ल आजको अहिलेको चाहिँ आयो यो होइन, नाउ भनेर लेख्नुहोस्, अहिले आयो के भन्ने कुरा आयो
राम सर, राम सर,
हजुर?
एक्सलको फन्टलाई थोरै बढाउन मिल्छ भने बढाइदिनु है।
हस् हस्,
ल।
जुम गर्नु पाए हुन्थ्यो भन्ने कुरा आयो। ल हस्, हामी अघि यहीँ थियौँ क्यारे होइन, मैले यहाँ नाउ भनेर लेखाएको थिएँ यसमा। अहिलेको टाइममा 5/10/2020 18:25 भनेपछि अहिलेको टाइम आयो नि यो होइन। अब यो यत्तिकै चेन्ज हुँदैन, तर माथि चाहिँ एउटा भ्यालु राखिदिने बित्तिकै फेरि यो पनि अहिले 8:26 भनेर आयो। कुनै एउटा हरेकचोटिको उसमा चाहिँ चेन्ज हुँदाखेरि चाहिँ आउने भयो यो होइन। अब मैले अघि सुरुमा भनेको थिएँ स्मार्ट टुल्स कसरी युज गर्ने है। एउटा अब तपाईँ यो डेभलपर फाइलमा जानुहोस् है, सबैजना ल ल्यापटप खोलेर हेर्दै हुनुहुन्छ होला, अप्सन्समा जानुहोस् होइन। यसमा तपाईँहरू यहाँ जानु, कुनमा हो, कस्टमाइज रिबनमा जानु, डेभलपर भन्ने देख्नुभयो, यसलाई चेक इन गरिदिनुहोस्, ओके गरिदिनु। यहाँ डेभलपर भन्ने तपाईँहरूको टुल आयो, यो डेभलपर भन्ने टुलमा जानुहोस्। त्यसपछि सबैकोमा छैन होला यो डेभलपर भन्ने टुल है। यो डेभलपर भन्ने टुल ल्याउनलाई फेरि म एकचोटि गएँ फाइलमा, यहाँ सुरुमा यसमा अगाडि यो फाइलमा क्लिक गर्नुहोस् होइन। यसमा अप्सन्स भन्ने होला, एक्सेल अप्सन्स, यहाँ जानु होइन, यो खुल्छ। यसमा विभिन्न चिजहरू छन्, यहाँ फङ्सन्सहरू एक्सेलका यिनीहरू फङ्सन्सहरू तपाईँहरूले हेर्नुहोस् होइन। यसमा कस्टमाइज रिबनमा जानु होइन, कसैकोमा यो होला, अर्को एक्सेलको अर्कोमा चाहिँ अर्को हुनसक्छ। तपाईँहरूले अब क्विक टुल बार अथवा यहाँ कतै सर्च गर्नुहोस्, सर्च गर्दाखेरि चाहिँ कुनै एउटा एक ठाउँमा चाहिँ डेभलपर भन्ने हुन्छ हैन। यो डेभलपर भन्ने छैन भने खोज्नुहोस्, यहाँ कहीँ न कहीँ छ, यतिमा कहीँ न कहीँ छ, खोज्नुहोस्। डेभलपरलाई तपाईँले ओके गरेर ल्याउनुहोस् हैन। ल्याइसके पछाडि अब इन्सर्टमा जानु, यहाँ डेभलपरको है। इन्सर्टमा चाहिँ तपाईँले एउटा यो फङ्सन युज गर्नु, यो एउटा लिएर आउँ, यो त्यति राम्रो चाहिँ देखिएन, अर्को लिएर आउँछु म। इन्सर्ट यो वाला लिएर आउँ। कसले युज गर्नुभएको छ यस्तो टुल्सहरू? कतिले युज गर्नुभयो होला, कतिले गर्नु भएको छैन हैन। अब ल हेर्नुहोस्, यसको राइट क्लिक गरेर प्रोपर्टिजमा गइसके पछाडि हैन, अब यसमा तपाईँले एउटा भ्यालु, अहिले करेन्टको भ्यालु 0 छ हैन, यो 0 देखि लिएर 30,000 सम्म अथवा यसलाई 100 सम्म भनौँ हैन, 100 सम्म दिउँ, 0 देखि 100 सम्म दिउँ। इन्क्रिमेन्टल चेन्ज 1 2 3 कति राख्नुहुन्छ, 1 राखौँ, अहिले एक एकले बढ्ने भनेर राखौँ। यसको चाहिँ लिङ्क, यसलाई यो लिङ्कलाई राखिदिउँ हैन। यहाँ M12 भनेर आयो है, M12 भनेर आएपछि अब यसलाई चाहिँ तपाईँले पछि प्रिन्ट नगराउने पनि मन लाग्यो भने प्रिन्ट अब्जेक्टमा तपाईँले यसलाई हटाइदिएपछि प्रिन्ट गर्ने बेलामा यो आउँदैन। अरू चाहिँ यसलाई लक, तपाईँले यो लक गर्दाखेरि चाहिँ यो लक नहोस् भनेर युज गर्ने टुल्सहरू भयो। यसको साइजहरू कत्रो बनाउने भनेर भयो हैन। यिनीहरू चाहिँ तपाईँले युज गर्यो भने अब यसमा जाने, यसमा क्लिक गरौँ, 1 आयो, अर्को क्लिक गरौँ 2 हैन, घटाउनु पर्यो। तपाईँले कहिलेकाहीँ चाहिँ यो चाहिँ टुल्सहरू, यो टुल्सलाई युज गरेर अनि आफ्नो चाहिँ भ्यालुहरू बढाउने घटाउने हैन, यस्तो तरिकाले अब एउटा सर्टेन भ्यालुले इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्ने गराउनलाई तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। त्यस्तै अर्को फेरि तपाईँले इन्सर्टमा जानुहोस्, अर्को यसमा मैले धेरै टुल्सहरू बताउँदैन, यो दुईवटा टुल्स चाहिँ अलिकति रमाइलो लाग्छ हैन, धेरै युज गर्न मन लाग्छ। यो टुल्स हेर्नुहोस् अर्को हैन, इन्सर्टमा जानु, यो वाला सेकेन्डवाला टुल्स हैन, यो लिएपछि यो आउने भयो। अब यसमा चाहिँ तपाईँले जुन डाटा भ्यालिडेसन युज गरेर ड्रप डाउन लिस्ट बनाउनु भएको थियो त्यस्तै चाहिँ यसले बनाउन सक्नुहुन्छ हैन। यसमा इनपुट रेन्ज दिनु पर्यो, फर्मेट कन्ट्रोल भनेर आउँछ। इनपुट रेन्ज चाहिँ सपोज यो मैले सन्डेदेखि स्याटरडेसम्म भनेर दिएँ हैन। अब यसको लिङ्क कुन त, यसको लिङ्क पनि यसैलाई नै मानिदिउँ ल सपोज हैन, अथवा कुनै एउटा यहाँ माथि दिए पनि भयो है। ओके गर्दौँ, मन्डे भनेर तपाईँले हाल्नुभयो, यहाँ मन्डे भनेर हालेपछि यो चाहिँ 2 भनेर आयो यहाँ भ्यालु हैन। अब यसलाई तपाईँले यहाँबाट सिलेक्सन गर्नु, वेडनेसडे भनेर सिलेक्सन गर्नुहोस्, 4 भनेर आयो हैन, स्याटरडे 7 भनेर आयो है। भनेपछि यो तरिकाले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। अब यसलाई कसरी डाइनामिक बनाउने त, यसलाई फर्मेट कन्ट्रोलमा जाउँ हैन, यो भ्यालुलाई चाहिँ यसमा हामीले राखिदिउँ, एउटै राखिदिउँ। अब तपाईँले हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यो 3 भयो, योसँग मतलबको कुरा हुँदैन। तपाईँले यहाँबाट फ्राइडेमा टक्क क्लिक गर्नुहोस्, यो भ्यालु 6 हुन्छ हैन। यो तरिकाले गर्न सकिने भयो हैन। अर्को फेरि अब यो भ्यालु त हाम्रो के त भन्दा यसले त 7 सम्म मात्र लिन्छ हैन। अब यो 7मा गएपछि अब यो त 8 हुन्छ। अब यस्तो बेलामा के गर्ने त, यस्तो बेलामा चाहिँ कसरी युज गर्ने त, यसको लागि पनि एउटा सोलुसन चाहिँ बनाउन सकिन्छ। जस्तो बराबर हैन, तपाईँले चाहिँ यसलाई के त भन्दाखेरि अहिले मैले सिकाएको थिएँ, मोड युज गर्नुहोस् हैन। मोड युज गरेर यसको रिमाइन्डर निकालिदिनु, त्यो नम्बरलाई चाहिँ हैन 7ले भाग गर्दाखेरि कति रिमाइन्डर आउँछ त, त्यो रिमाइन्डर निकालिदिनुहोस्। भनेपछि अब यो जहिले पनि 5 भनेर आउने भयो, यो तपाईँले चेन्ज गर्नुहोस् हैन, यो तरिकाले आउने भयो। अब लास्टमा चाहिँ यो 0 भनेर आयो हैन, यसलाई चाहिँ हामीले अझ +1 गरिदिउँ न, +1 गरेपछि अब 7 सम्म आयो भएन। अब यसको चाहिँ फर्मेटमा गएर तपाईँले अब यसलाई सिलेक्सन गरिदिनुहोस्। अब हेर्नुहोस् कति स्मार्ट बन्यो यो, के भयो यो भ्यालु, त्यसले त्यो गर्यो। यस्तोमा चाहिँ युज गर्न गाह्रो हुँदो रहेछ अलिकति, फङ्सन्स र उसलाई त्यो भ्यालुलाई राख्न गाह्रो हुँदो रहेछ क्या।
यो गरेर गर्न सकिने भयो। यो चाहिँ तपाईँहरूलाई एउटा मजाको टुल्स लाग्छ। फङ्सन्समा जाउँ अब है। यो सिलिङको बारेमा अघि नै भनिसक्यो है। अब सिलिङको बारेमा एकचोटि हेरौँ। फेरि सिलिङ यो गरौँ। सिलिङ सपोज 45, 7 भनेर दिउँ, कति आउने भयो त अब यो भ्यालु? सिलिङ 45, 7 गरेपछि कति आउने भयो? 49 आयो हैन। फेरि त्यही सिलिङ अब फ्लोर गरौँ, 45, 7 गऱ्यो भने कति आउने भयो यो भ्यालु? 7 6 जा 42 हुन्छ भनेपछि चाहिँ 7 7 जा 49 भनेपछि तल यसले डाउन फ्लोरमा झारिदिने भयो नि त, त्यो भनेको 42 भयो हैन। त्यस्तै गर्दै चाहिँ राउन्डमा राउन्ड अप भन्ने छ, राउन्ड डाउन भन्ने छ। यो राउन्डले नर्मल राउन्ड गरिदिन्छ हैन। जस्तो 0.5 0.6 छ भने त्यसलाई हैन 0.5 भन्दा माथि छ भने राउन्ड अप गर्छ, 0.4 0.5 भन्दा सानो छ भने राउन्ड डाउन गरिदिन्छ यो राउन्डले हैन। राउन्ड अपले चाहिँ अलिकति मात्रै माथि जाने बित्तिकै यसले माथि पुर्याइदिन्छ, यसले सिलिङको काम गर्छ, राउन्ड अपले माथि पुर्याइदिन्छ, राउन्ड डाउनले फ्लोरको काम गरिदिन्छ हैन। सिलिङ र फ्लोरको काम चाहिँ राउन्ड डाउनले गरिदिन्छ है। अनि राउन्डले चाहिँ हैन अब माथि 0.5 भन्दा माथि गयो भने सिलिङ, 0.5 भन्दा तल भयो भने फ्लोर गरिदिने काम भयो। जस्तो राउन्ड अप एउटा भ्यालु दिउँ यो भ्यालुमा हैन, कमा अर्को यो भ्यालु दिदिउँ ल। यसमा चाहिँ 10,000 यहाँ 2 दियो भने 0.456 यस्तो भयो भने यसलाई के गर्ने भयो, 46 बनाइदिनु भयो, राउन्ड अप यसले माथि पुर्याइदियो। यसलाई चाहिँ 0 गरिदिउँ, यसलाई 0 गरिदिएपछि के त भन्दाखेरि यसले माथि उसलाई चाहिँ एक स्टेप माथि सिलिङ गरिदिने भयो, 10,001 बनाइदियो हैन। राउन्ड अपको ठाउँमा राउन्ड डाउन गरिदियो भने तलपट्टि झारिदिने भयो। यो तरिकाले चाहिँ गर्न सक्यो। अर्को यसलाई -1 भनेर राख्न सक्यो। 10,000 छ त्यही भएर यस्तो भयो। 14,565 भनेर राख्यो भने 14,560 भनेर आयो भ्यालु। -2 राखौँ, 14,500 आयो। -3 राखौँ, 14,000 भनेर आयो। -4 राखौँ। बजेट बनाउनु बेला एकदम मजाले काम लाग्छ। अब यहाँको भ्यालु चाहिँ तपाईँहरूसँग आउने हुन्छ, यसरी भनेर आउने भयो। अब यो भ्यालुलाई चाहिँ तपाईँहरूले -3 भनेर राखिदिएपछि 23,45,000 भनेर तपाईँले निकाल्नुपर्ने हुन्छ होइन। यो पछाडिका यो डिजिटलाई हटाएर अथवा यसलाई डिभाइड बाई 1000 पनि गर्न सक्नुभयो। 2300 यो तरिकाले चाहिँ तपाईँले निकाल्न सक्ने भयो होइन। यो मोड भनेको चाहिँ तपाईँहरूको रिमाइन्डर हो, अघि भर्खर देखाइसकेँ मैले है। अब स्मलको लागि एउटा ऱ्यान्ड बिट्विन भन्ने यो फङ्सन युज गरौँ, 1, 10 ऱ्यान्डम भ्यालु एउटा क्रिएट गरौँ होइन। अब यसमा यो जहिले पनि चेन्ज हुन्छ, एउटा अर्को क्लिक गर्ने बित्तिकै चेन्ज भइहाल्छ। Number to word नै चाहियो सर डेभलपरबाट, दीपक भट्टराई। यो भोलि गरौँला है नम्बर टु वर्ड चाहिँ, यो अहिले उसमा पनि छ, तारा टु एभ्री वान। यो भोलि गरौँला, यो भिबीबाट हो, भिबीबाट गर्ने कुरा चाहिँ भोलि गरौँला, आज नगरौँ। अब यसमा हेरौँ लार्ज कुन हेरे, यो एरेलाई दिदिउँ, हैन, कमा यताको भ्यालु दिदिउँ। यहाँ अहिले कति छ 2 भनेर राखिदियो भने अब के गर्ने भयो त यसले यो सेकेन्ड लार्जेस्ट भ्यालु भनेर दियो। यसले यो थर्ड लार्जेस्ट भ्यालु दियो, यसको थर्ड लार्जेस्ट 9 8 8 8मै आयो यो थर्ड लार्जेस्ट चाहिँ हैन। त्यस्तै अब स्मलेस्ट एउटा यो लार्ज भनेर युज गरियो हामीले। अर्को चाहिँ अब यसमा हामीले यसलाई चाहिँ लक गर्नको लागि फङ्सन F4 गर्दा पनि सकिन्छ। फङ्सन F4 गरौँ अथवा चाहिँ डलर हालिदिउँ। यो डलरको बारेमा मैले हिजो बताइसकेको छु। यसलाई तानौँ यहाँ 3 भनेर यसमा हालिदिउँ। अब यो भ्यालु थर्ड, यो त लार्ज नै भयो, यसमा स्मल भनेर हालौँ। थर्ड लार्जेस्ट भ्यालु 9 आयो, थर्ड स्मलेस्ट भ्यालु 4 आयो। कहिलेकाहीँ तपाईँहरूलाई काम लाग्ने हुनसक्छ यस्तो यस्तो चाहिँ। अब हाइएस्ट मात्रै म्याक्सिमम मिनिमम तपाईँले धेरै युज गर्ने हुन्छ, तर चाहिँ यो लार्ज स्मल चाहिँ तपाईँले युज गर्यो भने यस्तो चाहिँ पनि तपाईँहरूले जहिले पनि ठुलोलाई मात्रै मान्ने होइन, बिचकोलाई नै हेर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ यो फङ्सन युज गर्नु। साइन कन्भर्टको बारेमा मैले बताइनँ, तपाईँले आफै गर्नुहोस्, यो प्र्याक्टिस गर्नुहोस् है। अरू चाहिँ आफै प्र्याक्टिस गर्न पनि सकिन्छ। डेटको बारेमा मैले लगभग लगभग बताइसकेको छु होला होइन। यो आफ्नो उमेर पत्ता लगाउने, नेटवर्क डेजहरू, यो डेट टाइमहरू राख्ने, यो एउटा कुराको प्र्याक्टिस गरौँ त्यसो भए। कुन कुराको भन्दाखेरि चाहिँ जस्तो आज कति टुडे गरौँ होइन, टुडे गरौँ, यो आयो। नाउ गरौँ, अघि नै गराएको थियो होइन, नाउ गऱ्यो भने यो आयो होइन। अब यो दुईवटा बिचको डिफ्रेन्स कति छ त, अथवा यसलाई हामीले होइन फर्मेटमा हेरौँ, होममा जाउँ, डेट फर्मेटमा यस्तो छ, यो जनरल फर्मेटमा हेऱ्यो भने 43,961 यो छ, 43,961 पनि 77 यो छ होइन। तपाईँले योबाट यो घटाइदिनुहोस्, 0.77 भनेर आयो। अब यो भ्यालुलाई होइन इन्टु 24 गर्नुहोस्, 18.67 भनेर आयो होइन। अब 18.67 भनेर आइसकेपछि अब त्यो 18लाई आउट गरेर होइन बराबर यसबाट 18 घटाइदिनुहोस्, अहिलेलाई तत्काललाई यति नै घटाइदिउँ, फर्मुलामा युज गरिनँ। अब यो 0.67 आयो, यो 0.67लाई फेरि मल्टिप्लाइड बाई कति गर्नुहोस्, 24 गर्नुहोस् होइन, होइन 60 गर्नु पऱ्यो। के आइरहेछ नाउमा जहिले चेन्ज भइरहेछ। 18.68 यो 24ले गुणन गरेपछि यो आयो, 0.68 आयो। 0.68लाई भनेपछि यति चाहिँ यो बराबर कति भयो त भन्दाखेरि चाहिँ 18 भयो। यसको चाहिँ पछाडिको सबलाई ट्रङ्क गरिदिउँ, ट्रङ्क गरेर कमा 0मा ट्रङ्क गरिदिउँ होइन, भनेपछि 18 भनेर यो यति 18 आवर भनेर आयो। 18 बजेर अब कति मिनट गयो त भनेर तपाईँले निकाल्नु पऱ्यो भने अब यसलाई फेरि यहाँ ट्रङ्क हालिदिनुहोस्, यति मिनट भयो होइन। फेरि बराबर यो माइनस 41 गरिदिनु, अथवा चाहिँ 41लाई यही घटाइदिउँ न, यही घटाइदिउँ होइन, जति आउँछ होइन यसलाई ब्राकेटमा राखेर फेरि मल्टिप्लाइड बाई 60 गरिदिउँ, भनेपछि चाहिँ 57 मिनट भनेर आयो होला, 57 सेकेन्ड। अहिले सेकेन्ड समेत आउँदो रहेछ। भनेपछि तपाईँले यसरी चाहिँ होइन यसलाई चाहिँ तपाईँले अब अर्को फर्मेटमा राख्नुहोस्, सर्ट डेट लङ डेटमा राखिदिनुहोस्। लङ डेट पनि होइन रहेछ, कुन चाहिँ फर्मेट थियो यो, टाइमसहित आउने फर्मेट कुन चाहिँ थियो। यसरी अब तपाईँले फर्मेट त्यो सहित निकाल्नलाई गाह्रो भयो भने यहाँ गएर यसमा टाइमसहितको फर्मेटमा टाइम र डेट सहितको फर्मेटमा निकाल्नु पऱ्यो। देखिएन यहाँ, यसमा छ त देखिएन, कस्टममा जाउँ, 2020, यसलाई चाहिँ सर्ट डेट मात्रै हालिदियो भने पनि आइहाल्यो होइन। 2020 10 5 18:42, 18:42 4 सेकेन्ड सबै देखाइसक्यो होइन। यो तरिकाले चाहिँ हामीले चाहिँ हिसाब गर्ने, हामीले चाहिँ यसलाई निकाल्न सकिन्छ। अब यसलाई हामीले होइन, यसलाई हामीले राख्नु पर्यो भने चाहिँ बराबर त्यो यो फर्मेटमा राखे पनि होइन। अब यसले टाइम मात्रै फर्मेटमा राख्नु पर्यो भने यहाँ गएर होइन टाइममा मात्र क्लिक गरिदियो भने 18:43:08 भनेर पनि देखाइदियो होइन। आफैले पनि तपाईँले चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ कुन फर्मेटमा राख्ने भनेर। यसमा गएर तपाईँले राख्न सक्नुहुन्छ। विभिन्न फर्मेटहरू छ यहाँ, कस्टममा गयो भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसमध्येको तपाईँले एउटा राम्रो एउटा सानो इक्जाम्पल देखाइदिन्छु मैले। जस्तो यहाँ यो 1 2 3 4 गर्दै यो 10 11 सम्म आयो होइन। अब यसको 1 को अगाडि 0 1 0 2 0 3 0 4 भनेर लेख्नु पर्यो। यहाँ 10 11 छ भने त्यसलाई कसरी लेख्ने त? फर्मेटमा जानुहोस्, कस्टममा जानु, यहाँ अगाडि 0मा क्लिक गर्नुहोस्, यसमा अझ एउटा 0 राखिदिनुहोस् यहाँ माथि है, ओके गरिदिनुहोस्, आयो नि होइन। यहाँ क्लिक गर्नुहोस्, यहाँ अझ दुईवटा 0 दिनुहोस्, सिम्पल होइन। तपाईँले अब यसलाई यसको चाहिँ अगाडिपट्टि तपाईँले आरएस भनेर लेख्नु पर्यो। सपोज के गर्नु, यहाँ जानुहोस् होइन, आरएस 15 भनेर लेख्नु छ तपाईँलाई, आरएस भनेर लेख्नुहोस् यहाँ अगाडि, डबल इन्भर्टेड कमा राखेर गरौँ, आयो नि होइन। यही फर्मेट चाहिँ तपाईँले सबैलाई यो फर्मेट पेन्टर युज गरेर गरिदिन सक्नुहुन्छ होइन। अब यो चाहिँ तपाईँले 15 किलोमिटर 16 किलोमिटर लेख्नु भएको छ, यहाँ चाहिँ तपाईँले अब जोड्नु पर्यो, यसलाई प्लस यसलाई जोड्नु पर्यो, गर्दाखेरि 33 किलोमिटर आए पनि, तर यसको चाहिँ फर्मेटिङ तपाईँले जनरल गरिदिनु भयो भने यसलाई जोड घटाउ गर्न सक्नुहुन्छ। तपाईँहरूले देखाउँदा यस्तो फर्मेटमा राख्नुहुन्छ, तर यसलाई जोड घटाउ गर्दाखेरि चाहिँ सेम भ्यालु सम 84 किलोमिटर यो फर्मेटमा मात्रै चेन्ज हुन्छ। एकदमै सिम्पल सिम्पल खालको छन् यिनीहरू होइन। चलायो भने जति चलायो त्यति चलाउनु मजा आउँछ। आरएस लेख्ने पक्कै पनि आरएस भनेर यस्तो लेख्नुपर्छ होला, आरएस 11 12 13 भनेर आयो यो होइन। यो तरिकाले चाहिँ तपाईँले अब आफ्नो तरिकाले चाहिँ बनाउन सक्नुहुन्छ। अब अरू के गरौँ भन्दाखेरि चाहिँ एउटा यो लुकअपलाई अहिले गरिहालौँ। सबैभन्दा राम्रो चाहिँ यो लुकअप नै छ। कति भयो टाइम? 7 बज्न थालिसक्यो है। अब यो लुकअपमा गएँ त म। अब यो तपाईँहरूको एउटा डाटा छ, हाइड्रोलोजीकै डाटा जस्तो लाग्यो यो हेर्दाखेरि, तपाईँहरूसँग सबैसँग छ यो डाटा है। अब यो डाटामा के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो 1990 को रोमा कुन कुन यो 1990 को भ्यालुलाई हामीले चाहिँ लुकअप गरेर ल्याउनु पर्यो। सपोज यहाँ तपाईँले 1990 भनेर हालिदिनुहोस् तपाईँले, अथवा चाहिँ यसमा मैले तपाईँलाई हिजो सिकाइसकेको छु डाटा भ्यालिडेसनमा गएर यसमा गएर तपाईँले सर्च गर्नुहोस्, यहाँ लिस्ट भनेर राख्नुहोस्, यसमा यो भ्यालुलाई तपाईँले राखिदिनुहोस् यहाँ, ओके गरौँ। यसमा कुन चाहिँ जुनसुकै पनि भ्यालु तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ होइन। ड्रपडाउन लिस्ट यो तरिकाले आयो। अब 1990 को यहाँ जनवरीमा होइन, 1990 को जनवरी, यो जनवरीलाई पनि त्यस्तै गरेर ल्याइदिउँ न, एमसम्म रहेछ है। भनेपछि अब यसमा सिलेक्सन गऱ्यो भने यिनीहरू पनि आउने भयो।
हैन। 1990 को सेप्टेम्बरमा कुन चाहिँ छ त तपाईले चाहिँ पत्ता लगाउनु पर्यो हैन। अब यहाँ तपाईले डाटा त सर्च गर्नलाई त अब त दिक्क लाग्दो हुन्छ हैन, अथवा तपाईलाई चाहिने यो भ्यालु मात्रै हो भने त्यो किन सर्च गर्न गइराख्ने, तपाईले त यहाँबाट त्यो डाटा आउने बनाउनु पर्यो हैन। यो दुईटा भ्यालु तपाईलाई थाहा छ भने अथवा यो दुईटामा कुन छ भनेर भन्यो भने चाहिँ कसरी निकाल्ने त, रोडको चेन्ज लेख्न सजिलो हुन्छ। अब यसमा तपाईले सिम्पल के गर्न सक्नुभयो त भन्दाखेरि चाहिँ लुकअप, भिलुकअप युज गरेँ मैले है। लुकअप अलिकति कम युज गर्ने हुन्छ, भिलुकअप युज गरेँ, लुकअप भ्यालु भनेर भन्यो, यो भ्यालुलाई लुकअप गरौँ हैन। यो भ्यालुलाई कहाँ लुकअप गरौँ त भन्दाखेरि चाहिँ एरे दिउँ। अब यो एरे चाहिँ यो एरे दिउँ, यो पुरै एरे दिदिउँ। अब यो एरेमा चाहिँ के गरौँ त भन्दाखेरि डलर हालिदिउँ, F4 अथवा फङ्सन F4 गर्नुहोस्। त्यो गर्ने बित्तिकै सबैमा डलर जान्छ। डलर भनेको त्यहाँ अब त्यसलाई हामीले तल माथि सार्दाखेरि चाहिँ रो कोलमलाई लक गरेर राखिदिन्छ है, त्यसको लागि चाहिँ डलर हाल्ने हो। अब कमा पछाडि अब त्यसपछि त्यो सेप्टेम्बर कति नम्बरमा छ त, अब हामीलाई यहाँ कति नम्बर, यो फर्स्ट रो हो, first column, second, third, fourth, fifth, six, seventh, eighth, nine, 10, दसौँ नम्बरकोमा रहेछ त्यो हैन सेप्टेम्बर भनेको। भनेपछि तपाईँले यहाँ 10 भनेर हालिदिनु पर्यो हैन, कमा। अब तपाईँले जुन यो 1990लाई तपाईँले सर्च गर्नुहुन्छ नि, त्यो 1990लाई सर्च गरेको एप्रोक्सिमेट हो कि एक्ज्याक्ट हो त, त्यसको लागि यो हैन एक्ज्याक्ट म्याच हो त्यो गर्नुपर्ने हैन। एक्ज्याक्ट म्याच गरौँ अथवा एप्रोक्सिमेट गरे पनि अहिले आउँछ, किनभने सबै इन्क्रिजिङ अर्डरमा छ। यो इन्क्रिजिङ अर्डरमा भएपछि एप्रोक्सिमेटले काम गर्छ। त्यो ट्रु राख्नुको मतलब यो भिलुकअपको ठाउँमा लुकअप मात्रै राख्ने जस्तो हो हैन, तर लुकअप भन्नु र भिलुकअप भन्नु फरक छ हैन। यति गरेपछि यसलाई इन्टर गरौँ, 196.7 आयो यो भ्यालु हो कि होइन, माथि चेक गरौँ। कति बज्यो, 6:50। 1990मा सेप्टेम्बरको भ्यालु हेरौँ, 196.7 छ हैन, 196.7 आयो यो है। अब यसलाई 10 को ठाउँमा तपाईँले अब यो 2006 भनेर हालौँ न, सबभन्दा सजिलो हामीलाई त्यही हुन्छ। 2006 भनेर राख्यो भने 62.2 आयो हैन। यो 10 को ठाउँमा तपाईँले 11 राख्यो भने अब 11 नम्बरको भ्यालु आयो 96.2 आयो हैन। अब यस्तो चाहियो कि यो सेप्टेम्बर, यहाँ यो सेप्टेम्बर भनेर हामीले यसरी सिलेक्सन गरेपछि यहाँ जुन आयो त्यही यहाँ आउनु पर्यो। त्यो बनाउने कसरी त? त्यो बनाउनको लागि चाहिँ तपाईँले म्याच भन्ने एउटा फङ्सन युज गर्नु। म्याचले चाहिँ लुकअप भ्यालु, यो भ्यालुलाई लुकअप गर्छ। कहाँ लुकअप गर्ने त भन्दाखेरि चाहिँ लुकअप एरे, यही दिउँ अहिलेलाई लुकअप एरे हैन, अनि कमा दिउँ। म्याच टाइप लेस देन हो कि एक्ज्याक्ट हो कि ग्रेटर देन, एक्ज्याक्ट म्याच गरौँ। 7 नम्बर भनेर आयो, हेरौँ 1 2 3 4 5 6 7 नम्बरमा रहेछ जुलाई हैन। यहाँ जाउँ, यसलाई सेप्टेम्बर भनेर हाल्यो भने 9 नम्बर भनेर आयो, डिसेम्बर भनेर हाल्यो भने 12 नम्बर भनेर आयो हैन। अब यही फङ्सनलाई कसरी युज गर्ने त? यसलाई कपी गरौँ, यहाँ गएर यो 11 भनेर तपाईँले राख्नु भएको छ नि यो, यसलाई चाहिँ तपाईँले यो राखिदिनुहोस्। यो चाहिँ तपाईँको टु डाइमेन्सनलको चाहिँ अनि भिलुकअप गर्ने भयो। यहाँ तपाईँले अब अगस्त सिलेक्सन गर्नुहोस् हैन, 8 नम्बरको एक, यो चाहिँ के आयो 8 नम्बर भनेर आयो। तर यो त के त भन्दा हामीलाई यो पहिलो कोलम, यो दोस्रो, यो त 2 हुनुपर्ने हो हैन। हाम्रो त यहाँ 8 नम्बरमा गयो, यो 8 नम्बर 1 2 3 4 5 6 7 8 भनेपछि अगस्तको नआएर जुलाईको भ्यालु आयो हैन। अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अझै 1 थप्नु पर्यो, यो म्याच गरेर आएको भ्यालुमा 1 भ्यालु थपिदिउँ। अब चाहिँ अगस्तको भ्यालु आयो हैन। जुन गऱ्यो भने जुनको भ्यालु आयो। अब 57.4, 2006 को ठाउँमा 2002 राखिदियो भने 2002 को जुनमा, 2002 को जुनमा 60.8 हैन। त्यस्तै गर्दै तपाईँहरूले अनि एस लुकअप पनि हेर्न सक्नुहुन्छ हैन। एस लुकअप भनेको फेरि होरिजेन्टली हेर्छ हैन। तपाईँले यहाँ यो युज गर्नुभएको भिलुकअपको ठाउँमा एस लुकअप राख्यो भने यसले चाहिँ होरिजेन्टली हेर्ने हो। जस्तो होरिजेन्टली हेर्दा यो सेप्टेम्बरलाई तपाईँले हेर्न सक्नुहुन्छ, कमा गर्नुहोस् अनि माथिबाटै अनि आउनु पर्यो, यसरी आउनु पर्यो। यसलाई फङ्सन F4 गरौँ, कमा हैन। अब यो 2002 चाहिँ कति नम्बर रोमा छ त त्यो निकाल्नु पर्यो हैन। अब अहिलेलाई मैले सामान्य तपाईँले त म्याच गरेर गर्न सक्नुहुन्छ हैन। अहिलेलाई मैले 20 भनेर राखेँ सपोज हैन, एक्ज्याक्ट म्याचै गरौँ। कति नम्बर, 20 नम्बर कोलमको भ्यालु आउँछ, 20 नम्बर कोलममा जुन छ त्यही आउँछ। अब यहाँ काउन्ट गरौँ त 20 नम्बर कहाँनिर आउँछ। यसरी गरेँ मैले यहाँ तल काउन्ट हेर्छु, मैले काउन्ट 16 17 18 19 20 भनेपछि चाहिँ काउन्ट 20 कहाँ आयो, यहाँ आयो। भनेपछि 1996 को भ्यालु आयो। 1996मा सेप्टेम्बरमा कति छ त, सेप्टेम्बरमा 1996मा 135.5, 132.5 कुन चाहिँ भ्यालु आयो त, यो माथिको यो भ्यालु आयो 132.5, 1995को भ्यालु आएछ। यो हामीले चाहिँ त्यो यसमा अलिकति फर्मुला यो 20 नम्बर भनेर अलिक तलमाथि भएको छ, यो गरेर यो 132.5 यो भ्यालु आयो होइन। यस्तै गरेर नै सेम मेथडबाट एसलुकअप पनि गर्न सकिन्छ है। भिलुकअप, एसलुकअप, अनि मैले म्याच यसको बारेमा बताएँ। इन्डेक्स तपाईँले रो र कोलम दिनुभयो भने अब यसको त्यो पनि मेथड भयो। अर्को फेरि मेथड भनेको इन्डेक्स युज गरेर पनि गर्न सकिन्छ। रो नम्बर र कोलम नम्बर तपाईँले चाहिँ यहाँबाट निकाल्ने होइन। एउटा भिलुकअप युज गरेर गऱ्यो होइन, अर्को चाहिँ रो नम्बर र कोलम। 2002 भनेको कति नम्बर रो हो त, यसमा यहाँ म्याच गरेर तपाईँले पत्ता लगाउनुहोस्। सेप्टेम्बर भनेको त्यो कति नम्बर कोलम हो त्यो भनेर पत्ता लगाउनुहोस् होइन। अहिले कतिवटा छ यो टोटलमा 30वटा रहेछ भनेपछि चाहिँ 30 नम्बरको रोमा होइन 1 2 3 4 नम्बर, 4 नम्बर कोलममा होइन अनि कुन चाहिँ भ्यालु छ त भनेर निकाल्नु पऱ्यो भने इन्डेक्स युज गर्ने, कमा यो कमा यो दिनु, 37.7 आयो। यसमा 1 2 3 4 यो भ्यालु आयो। यो तरिकाले युज गर्नु पनि 2002 र सेप्टेम्बरलाई चाहिँ तपाईँले यसमा चाहिँ यो म्याच भन्ने फङ्सन युज गरेर कति नम्बरमा पर्छ भनेर निकालिदिनु होइन। सेप्टेम्बर कति नम्बर पर्छ भनेर निकालिदिनु, त्यस पछाडि चाहिँ अनि त्यहाँ चाहिँ ठ्याक्कै त्यही भ्यालु नै आउने भयो। आफैले प्र्याक्टिस गर्नु पनि सक्नुभयो है। त्यो गोल सिकको बारेमा मैले पढाएको छैन है, गोल सिक त आज मैले यो कन्डिसनल फर्मेटिङको बारेमा यसो मैले बताउन चाहेँ होइन। कन्डिसनल फर्मेटिङमा यसमा हेर्नुभयो भने तपाईँले सजिलो छ यो मैले अघि चाहिँ राखेकोमा। यसमा तपाईँ होममा गएर एकचोटि कन्डिसनल फर्मेटिङमा गएर एकचोटि म्यानेज रुल्समा जानु, यहाँ गएर फङ्सन हेर्नुभयो भने तपाईँले के छ त भन्दाखेरि चाहिँ यो फङ्सनमा एन्ड दुईवटा भ्यालु एन्ड गरेको छ होइन। दुईवटा भ्यालु एन्ड किन गरेको भने यतिखेरको टाइम के हो त, यो त अहिले 0 हो होइन। एन्ड बीजेको अनि 1 भनेको यो टाइम, यसलाई चाहिँ यहाँ माथि राखेको छ यो 0 0 चाहिँ यो value greater than equals to AM4, AM4 भनेको त एएमको 4 भनेको 11 बजे, यसलाई 24ले मल्टिप्लाइड गरिसके पछाडि यो त केमा आउँछ त डेसिमलमा आउँछ। यो 11:00 भनेको आवरमा छ, आवरलाई चाहिँ 24ले गुणन गरेपछि यो हाम्रो नर्मल भ्यालुमा आउँछ, त्यसको लागि 24ले गुणन गरेको भयो होइन। यो पनि मिल्नु पर्यो, यो 11 बजेभन्दा ठुलो हुनु पर्यो, यो चाहिँ 11 भन्दा ठुलो हुनु पर्यो। जस्तो यसमा चाहिँ यहाँ आएर मिल्नको लागि चाहिँ होइन यो भ्यालु चाहिँ 11 छ, यो 11 भन्दा ठुलो भएको हुनु पर्यो यो यहाँको भ्यालु चाहिँ, तर 15 भन्दा सानो हुनु पर्यो फेरि होइन। AN4 भनेको 15 भन्दा सानो छ भने हाइलाइट गर्ने नत्र नगर्ने, यति गरे हो यहाँ है। फर्मेटमा यति मात्रै गरेको छ, अरू केही पनि गरेको छैन। यो फङ्सन मिल्या छ भने होइन, यहाँ यो डाटा दिएको छ 11 15 भनेर डाटा दिएको छ, 19 21 30 भनेर डाटा दिएको छ। अनि यसलाई चाहिँ के त भन्दा एप्लाई टु कहाँ कहाँ गरेको छ त भन्दाखेरि यतिमा गरेको छ, गरेको यति मात्रै हो, अरू केही पनि गरेको छैन है। यहाँ फेरि हेर्न सक्नुहुन्छ यसमा यो फङ्सन युज गरेको छ एन्ड दुईटा, यो पनि मिल्नु पर्यो यो पनि मिल्नु पर्यो, दुइटै मिल्नु पर्यो, दुइटै मिलेर अनि त्यसपछि चाहिँ अनि फर्मेट चाहिँ यो कलरको हाल्दैछ, अर्को कलर पनि हालिदिन सकियो होइन। यसमा सपोज कुन हालौँला, यो ग्रिन हालिदिउँ, आएन ग्रिन फिल्डमा। हेलो, ए ए ए हो र, ए टाइम सकिन्छ सक्यो है अब। एकछिन अझै 15-20 मिनट जति वेट गरौँ है। ल हेर, अब यो गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो कलर आयो है। अब यसमा 19 त्यति हो, यो फङ्सनहरू केही पनि छैन, त्यति राखेको खण्डमा हेरौँ। अब यो चाहिँ ट्युसडेको चाहिँ सेड्युल भयो, यो ट्युसडेको सेड्युलमा यो तरिकाले फर्मेटिङ सबै आयो होइन। यसलाई अब चेन्ज गरौँ, वेडनेसडे भनेर यो अहिलेको मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाइदिन्छु होइन। यो फङ्सन युज गरेर अनि त्यस पछाडि चाहिँ यसले यो वेडनेसडेलाई चेन्ज हुने बनाइदियो हो यसले होइन, अरू केही पनि गरेको छैन। अलिकति सानो फङ्सन युज गरेको छु, त्यस्तो ठुलो पनि गाह्रो पनि छैन, तपाईँले आफै पनि चेन्ज गर्न सक्नुहुन्छ। 1 2 3 4 त्यो अघि जस्तै राउन्ड अप गरेर गरेको भयो यो होइन। अनि वेडनेसडेमा यो आयो सेड्युल, थर्सडेमा यो आयो, ठ्याक्कै हेर्न सक्नु 10 देखि 14 सेड्युल भएको छ होइन, यता पनि त्यही सेड्युल भएको छ होइन, हेर्न सक्नुहुन्छ। यो मजा आउँछ यस्तो हेरेपछि, आहा यस्तो कसरी यो सरेको होला। तपाईँहरूले अब यो चाहिँ तपाईँहरूले अर्को केमा पनि युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ डेट दिएर तपाईँहरूले टाइम सेड्युल बनाउनुहुन्छ नि, वर्क कम्प्लिसन सेड्युलहरू होइन, अथवा आफैले एक्सेलमा चाहिँ यस्तै सेड्युलहरू बनाउनु पऱ्यो। अगाडिपट्टि चाहिँ डेट राख्नुहोस्, डेट राखेर यो डेटमा भनेर ट्याक्क यहाँ राखिदिने, यति विकमा भनेर राखिदिन सक्नुहुन्छ। त्यसलाई यो डाइनामिक तरिकाले चाहिँ होइन अनि सार्ने बनाउन सक्नुहुन्छ। आफ्नो काम गर्ने सेड्युलहरू चाहिँ तपाईँले यसरी गर्न पनि सक्नुहुन्छ है। अनि अर्को फेरि मैले यहाँ युज गरेको छु यो लोड सेडिङ भएको छ कि छैन भनेर हेर्नको लागि हो यो होइन। यसले चाहिँ अब यहाँ अहिले यो रातिको 1 बजेको समय यसले निकाल्यो होइन। ल अब हेरौँ बिहान, अब यो सेड्युल अनुसार चाहिँ बिहान 9 बज्यो। अहिले बिहान 9 बजेको समयमा के भयो त भन्दाखेरि चाहिँ यो समूह ग्रुप 2, 5 र 6 मा चाहिँ होइन यो पऱ्यो। अब 9 बजेको समयमा यहाँ पऱ्यो, यहाँ पऱ्यो र यहाँ पऱ्यो, तिन ठाउँमा पऱ्यो। त्यही भएर यहाँ 1 1 आयो। 0 1 लाई चाहिँ अब कसरी चाहिँ यस्तो निकालेको भनेर मैले हिजो पनि बताएको थिएँ। यहाँ गयो, यसमा आइकनमा गएर यो भ्यालुलाई राखिदियो, यतिलाई सेलेक्सन गरे, यतिलाई सेलेक्सन गरिदिए पछाडि यो 1 आयो भने हरियो बोल्छ, 0 आयो भने रातो बोल्छ। मजा भयो नि। अब यति होस् होइन। अब यता पनि यो ग्रुप हाइलाइट गर्ने पनि यसको पनि कन्डिसनल फर्मेटिङमा गएर यसमा यो फङ्सन राखेको छ, अरू केही पनि गरेको छैन होइन। अब यतापट्टि यो 1 भयो भने हाइलाइट हुने, नत्र हाइलाइट नहुने भनेर यो फङ्सन चाहिँ यति AL4 भनेको चाहिँ कुन चाहिँ पऱ्यो, AL। यसमा चाहिँ 1 भयो भने यो हाइलाइट हुन्छ यो ग्रुप, नत्र हाइलाइट हुँदैन। यति गरे होइन होइन, यो तरिकाले गर्न सकियो। अनि अर्को यसैमा मैले चाहिँ जस्तो यहाँ 21 भनेर लेखाएको छ भने यहाँ यो फर्मुला युज गरेँ होइन, मैले अघि नै बताएको थिएँ। यो फर्मुला युज गरेपछि यो 21 यहाँ आयो। सपोज यो एक्सेलको सिटको नाम 22 भनेर राखिदिनु भयो, 22 गते भनेर बनाउनु पऱ्यो, यहाँ 22 भनेर आयो अटोमेटिक। मैले यहाँ चेन्ज गरेको छैन, यो फर्मुलाले काम गर्यो होइन। यो तपाईँले गुगलमा पनि सर्च गरेर त्यो फर्मुलाहरू भेट्न सक्नुहुन्छ, यो फर्मुलाहरू होइन, आफैले टाइप गर्नुहोस् यो हेरेर होइन। त्यसपछि अर्को चाहिँ अब यसमा मैले यही मोडहरू युज गरेर उतापट्टि बनाएको। अब यो डेटमा चाहिँ यो अङ्ग्रेजी डेट हालिसके पछाडि चाहिँ कन्भर्ट हुने भयो होइन। के पनि होइन, यसलाई चाहिँ डिलिट गरे पनि भइहाल्छ। यो वास्तवमा यो हो। अब यो यसमा चाहिँ अनि अलिकति एरर आएछ। अब यस्तो यसको ठाउँमा हामीले यहाँ वैशाख भनेर लेख्यो भने के हुने भयो त, यो पनि वैशाख भनेर आयो होइन, यो भ्यालु पनि वैशाख भनेर आयो, जे छ यहाँ त्यही आउँछ। तर यतापट्टि चाहिँ यो एरर भयो नि त, यता जोड्दाखेरि एरर भयो, त्यही भएर if error भनेर राखेपछि यसमा यो भ्यालु जोड्न पाएन, त्यही भएर अनि यहाँ पछाडिको भ्यालु यो राखेछ, यसमा डिडी भनेर राखिदियो भने मैले सपोज यहाँ डिडी भनेर आउँछ अब होइन। यहाँ पछाडि if error error भयो भने यो भ्यालु आउने भनेर भनेको भयो होइन। यो पनि मजा लाग्दो भयो। अर्को हेरौँ, अब यो टाइम, यो कन्डिसनल फर्मेटिङकै हेरिरहेको छु मैले। यो टाइमहरूमा पनि मैले यो कन्डिसनल फर्मेटिङ युज गरेको छु होइन। अब यसमा यहाँ मैले सपोज 10 बजेको बनाइदिएँ मैले यहाँ, के भयो 10 बजेको बनाउने बित्तिकै 10 बजेको कलर जुन हो त्यो कलर यहाँ आयो। यो बनाउनलाई पनि त्यति गाह्रो छैन। यसलाई मैले चाहिँ यहाँ PM बनाइदिएँ, यो दिउँसोको आयो होइन। कसरी बनाएको छ त भन्दाखेरि यसमा गएर कन्डिसनल फर्मेटिङमा गएर हेरौँ। तपाईँहरूलाई पनि यो सिट मैले दिएको छु। यसमा गएर त्यो फर्मुलाहरू राखेको छ। यहाँ एउटा फर्मुला यो राखेको छ, यसमा 20/24 भनेर यसलाई चाहिँ आवरमा कन्भर्ट गरेको भयो होइन। यो चाहिँ 20 भन्दा ठुलो छ भने यो पहेँलो कलर लगा भनेर भनेको छ। त्यस्तै यो फेरि यो कलर फेरि कहाँ त भन्दाखेरि चाहिँ 14देखि लिएर 20 सम्मको समयमा यो हरियो कलर लगा भनेर भनेको छ होइन। यो कलर फेरि अनि 8 बजेदेखि 14 बजेसम्म यो कलर लगा भनेर भनेको छ। केही गाह्रो छैन। यो 8 बजेसम्म बिहान 8 बजेभन्दा अगाडिको समयमा पहेँलो कलर लगा भनेको छ। बिहानको समयको लागि चाहिँ ल सपोज कस्तो कलर लगाइदिउँ त भन्दाखेरि चाहिँ यो कलर लगाइदिउँ है बिहानको समयलाई भने। अब यो बिहानको समयमा यो कलर हुने भयो, अगाडिको चाहिँ पुरै चेन्ज भयो। यो बिचमा फर्मेटिङहरू नमिलेर होला है, सबैलाई यो गरेपछि हुन्छ। कन्डिसनल फर्मेटिङको यिनै भए है। अनि मैले एउटा हिजोको यो चाहिँ तपाईँहरूको कसले गर्नुभयो होइन, हिजोको तपाईँहरूले गरेको मेथडमा अलिकति मैले यति यो 2 मिनट जति मैले यसमा भन्छु। यो होमवर्क चाहिँ भोलि तपाईँले गर्नुलाई मैले याद दिएको छु यो होइन। यो चाहिँ तपाईँले भोलि गरेर अनि आफैले सल्भ गरेर राख्नु होला, प्र्याक्टिस हुन्छ। यसमा चाहिँ कसरी यो चाहिँ तपाईँहरूले गर्नुभयो है, तर मैले चाहिँ आफ्नो फेरि अर्को मेथड लगाएर गरेको छु। तपाईँहरूलाई मैले हिजो बताएको भन्दा अलिकति फरक छ यसमा होइन। जस्तो अब यहाँ चाहिँ यति भयो होइन। अब यसलाई चाहिँ मैले यहाँ कसरी युज गरेको छु भन्दाखेरि चाहिँ मैले यहाँ टेबल युज गरेर गरेको छु है होइन। यतिलाई सिलेक्सन गरेँ मैले होइन, यतिलाई सिलेक्सन गरेर इन्सर्टमा गएँ। इन्सर्टमा गएर अहिले त यहाँ अलरेडी टेबल छ, यसको रिमुभ टेबल गर्नु कसरी हो, यो चाहिँ अलरेडी टेबलमा गइसकेको छ होइन। यसमा गएर इन्सर्टमा गएर यो टेबल इन्सर्ट गरिसके पछाडि यो आउने हुन्छ है। अनि त्यो टेबलको नाम मैले प्रोभिन्स 1 भनेर राखेको छु। यसको यो टेबलको नाम प्रोभिन्स 1 राखेको छु, यो टेबलको नाम मैले प्रोभिन्स 2 भनेर राखेको छु होइन। यहाँ गएर इन्सर्ट गरिदिनुहोस्, त्यो गरिसके पछाडि त्यो नाम लेख्ने आउँछ। अनि यो टेबलको नाम फेरि मैले प्रोभिन्स 3 भनेर PROV3 भनेर राखेको छु। त्यस्तै गर्दै सबैको चाहिँ यतिलाई सिलेक्सन गर्दै अनि नामहरू मैले राखेको छु। त्यसलाई चाहिँ तपाईँले फर्मुलाजमा गएर पनि हेर्न सक्नुहुन्छ है। यहाँ फर्मुलाजमा पनि गयो भने यिनीहरू चाहिँ यसमा चाहिँ हेऱ्यो भने यति छ होइन। प्रत्येक चाहिँ प्रोभिन्स 1मा यो, प्रोभिन्स 2मा यो, 3मा यो, 4मा यो, 5मा यो भनेर छ। यसरी राख्न सक्यो सबैलाई होइन। एउटा टेबल क्रिएट गरिदिएर होइन, आफ्नो आफ्नो प्रत्येकको चाहिँ एउटा छुट्टा छुट्टै टेबल बनाइदिने। टेबल बनाइदिएर अनि मैले त्यो सबैलाई मैले राखिसकेँ। राखिसके पछाडि अब यो राम भन्ने मान्छे कहाँको कुन प्रदेशको रहेछ भनेर तपाईँले यो निकाल्नलाई त केही गाह्रो छैन। यो त सिम्पल डाटामा जानुहुन्छ, भ्यालिडेसनमा गएर अनि लिस्ट, अनि यो भ्यालु चाहिँ के गरिदिनु भयो भने यतिलाई सिलेक्सन गरिदिनु भयो होइन। सिलेक्सन गरिदिने बित्तिकै यो सुरुको बागमती भनेर निकाल्नलाई त केही गाह्रै भएन। अब यो त्यस पछाडि यो जिल्लामा काभ्रे पलाञ्चोकमा गएपछि अब यसमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सेम त्यही गर्ने लिस्ट होइन। यसमा गएर फेरि यो मैले इन्डाइरेक्ट भन्ने फङ्सन युज गरेको छु। मैले इन्डाइरेक्ट फङ्सनको बारेमा मैले पढाएँ कि नै, पढाउन चाहिँ पढाएँ अघि होइन, तर इन्डाइरेक्टको बारेमा मैले एउटा थोरै भनिदिनु पर्ने हुन्छ होला। कहाँनिर छ त भन्दाखेरि इन्डाइरेक्टको लागि भन्नलाई यसमै युज गरेको इन्डाइरेक्ट हेरौँ न। इन्डाइरेक्ट भन्नाले कस्तो भन्दाखेरि चाहिँ मैले एउटा यहाँ यसमा हेरौँ होइन, जस्तो बराबर भिलुकअप युज गरौँ होइन, भिलुकअप अनि त्यहाँको यो भ्यालु यहाँ कुन सिलेक्सन गरेको छ होइन, त्यहाँ गरौँ बराबर भिलुकअप, यो यसलाई हेरौँ, यो भ्यालुलाई कहाँ गएर हेर्नु पऱ्यो त भन्दाखेरि चाहिँ यसमा गएर हेरौँ। यो त तपाईँले भर्खर भिलुकअप तपाईँले भर्खर पढिसक्नुभयो होइन। यति हेरेर यसलाई फङ्सन F4 गरिदिउँ। त्यस पछाडि दोस्रो नम्बरको भ्यालु चाहिँ हामीलाई चाहिएको हो, एक्ज्याक्ट गरौँ। यो गऱ्यो भने के आउने भयो त, यसले प्रोभिन्स 3 भनेर आयो नि यहाँ होइन। ठ्याक्क यो यसलाई नै सिलेक्सन गर्नु नमिलेर मैले यो गरेँ हो, नत्र यो यसको ठाउँमा प्रोभिन्स 1 प्रोभिन्स 2 भनेर राख्न पाएको भए हामीलाई इन्डाइरेक्ट भन्ने फङ्सनले ठ्याक्कै सजिलै गरिदिन्थ्यो होइन। अब यो प्रोभिन्स 3 भनेर इङ्ग्लिसमा भइदिएको भए ठ्याक्कै मिल्थ्यो, यो केही गाह्रै छैन। तर नेपालीमा हुँदाखेरि चाहिँ अलिकति गाह्रो देखियो होइन। प्रोभिन्स 3 भनेर यहाँ आयो, यो भिलुकअपले यो भ्यालु आयो। अब के गरेँ त मैले चाहिँ भन्दाखेरि चाहिँ यसमा यहाँ प्रोभिन्स 3 भन्ने भ्यालु जुन छ होइन, त्यसैलाई चाहिँ अनि मैले यसमा गएर डाटा भ्यालिडेसनमा यो भिलुकअपभन्दा भित्रको पार्ट यो जुन छ यसमा यो यहाँ जुन आउँछ त्यो भ्यालु भनेर मैले राखेको इन्डाइरेक्ट H18 होइन। यो बागमती भनेको प्रोभिन्स 3 यदि हुन्थ्यो भने होइन H18 मात्रै गरौँ। यति गरिदियो भने के हुने भयो त भन्दाखेरि चाहिँ यो चाहिँ बागमती अञ्चलका मात्रै जिल्लाहरू आए यहाँ होइन। अब बागमतीको ठाउँमा हामीले अर्को राख्ने बित्तिकै गण्डकी राख्ने बित्तिकै यो प्रोभिन्स 4 हुन्छ। प्रोभिन्स 4 भइसके पछाडि यसमा बागलुङ गोर्खा भनेर आयो होइन। अब यसलाई चाहिँ होइन भित्रै गएर कसरी राख्ने त भन्दाखेरि यो भिलुकअपको यो भ्यालुलाई तपाईँले कपी गर्नुहोस् होइन। कपी गरेर डाटा भ्यालिडेसनमा गएर यो इन्डाइरेक्ट भन्ने फङ्सनबाट इन्डाइरेक्ट भन्ने फङ्सन युज गर्नुहोस् अनि त्यो भ्यालु पुरै राखिदिनुहोस् भिलुकअपको, अनि ब्राकेट बन्द गरेर ओके गरिदिनुहोस्। त्यस पछाडि चाहिँ अब यसलाई तानिदिनुहोस्, तपाईँले चाहिएको चाहिँ यो तरिकाले बनाउन सक्नुहुन्छ। त्यस्तै गरी प्रत्येक जिल्लाको गाउँपालिका वाइज तपाईँले फेरि पनि बनाउन सक्नुहुन्छ होइन। यो चाहिँ टेबल युज गरेर बनाएँ मैले होइन। यो अर्को मेथड पनि छ, यसमा यो अर्को मेथड छ। यो मेथडको बारेमा तपाईँहरूले चाहिँ यो अफसेटहरू युज गरेर गरेको मेथड छ, यो फङ्सन युज गरेर गरेको मेथड छ होइन। यो फङ्सनको बारेमा अब कुनै बेलामा चाहिँ फुर्सद भयो भने अफसेट म्याच यो राखेर, जस्तो यसमा चाहिँ के त भन्दाखेरि चाहिँ जस्तो यो उदयपुर हट्यो, उदयपुर हट्यो भने चाहिँ अब यहाँ प्रदेश 1मा होइन कहाँसम्म आउने भयो त तेह्रथुमसम्म मात्रै आयो। यहाँ तपाईँको कहिलेकाहीँ त लिस्ट बढ्दै जाने भयो नि त। जस्तो यहाँ एउटा यो आयो, अर्को यो आयो, अर्को यो, यसरी बढ्दै गयो। बढ्दै गयो भने चाहिँ होइन तपाईँले चाहिँ यसमा पनि बढ्दै जाने भयो, त्यति मात्रै बढ्छ होइन। फेरि अब यसमा प्रदेश 2 भनेर सिलेक्सन गर्नुभयो, अब यहाँ गएर हेऱ्यो भने 12 पर्सा सप्तरीसम्म मात्रै आयो, जति हो। अब सप्तरीमा गएर अर्को एउटा थपिदिनुहोस् होइन, फेरि थपेको चिज पनि यहाँ आयो। घटाइदिनुहोस्, जति घटाउनुहुन्छ बढाउनुहुन्छ त्यो बढाएकोसम्म मात्रै आउँछ, त्योभन्दा तल आउँदैन होइन। यो तरिकाले चाहिँ गर्न सकिन्छ। यसले चाहिँ डाइनामिक तरिकाले चाहिँ यसलाई गराउँछ होइन। यो यसको लागि यहाँ फङ्सनहरू यिनीहरू छ, यिनी फङ्सनहरू कसरी चाहिँ हेर्ने, यो फङ्सनहरूको बारेमा अलिकति अफसेट होइन, अफसेट यिनीहरूको लागि अलिकति राम्रोसँग हेऱ्यो भने तपाईँले गर्न सक्नुहुन्छ। अफसेटको बारेमा थोरै बताइदिएर मैले आजको चाहिँ यो क्लास एन्ड गरिदिन्छु है त। अफसेट भन्नाले कस्तो भन्दाखेरि चाहिँ अफसेट अनि यो B6, बीको 6लाई अफसेट भनेर राख्यो, यसबाट -4 गऱ्यो, 1 2 3 4 -4 0 भनेपछि यसले 32 दिने भयो होइन। अनि यही भ्यालुमा चाहिँ हामीले फेरि B6 गरेरै B7 B8 गरेर हामीले -4को सट्टा +4 गरेर 1 गऱ्यौँ भने अब के गर्नु, यो जनवरीबाट 1 2 3 4 तल जान्छ, 1 यता आउँछ, भनेपछि यसको भ्यालु 44 हुन्छ, 44 भयो होइन। यो तरिकाले गर्न सक्यो। अर्को यो समलाई